नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेन्द्र केसी, राजनीति शास्त्री, नेपालको राजनीतिका बारेमा खरो टिप्पणीकर्ताको रूपमा पहिचान बनाउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको इतिहास विभागको प्रोफेसर हुनुहुन्छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनका बारेमा विद्यावारिधि गर्नुभएको हो। आज मेरो अर्को अतिथि हुनुहुन्छ किशोर थापा, एसएलसीको बोर्ड फर्स्ट 2031 सालको सहरी विकास मन्त्रालयको सचिव सम्हालिसक्नु भएको अथवा त्यो दायित्व निर्वाह गरिसक्नु भएको पूर्व कर्मचारी पनि हुनुहुन्छ र पछिल्लो समयमा साझा पार्टी मार्फत उहाँ चाहिँ राजनीतिक फोरममा आउनुहुन्छ। अझै नजिकबाट चिन्दाखेरि गएको स्थानीय चुनावमा उहाँ काठमाडौँ महानगरपालिकाको नेतृत्वको लागि प्रत्याशी हुनुहुन्थ्यो। यद्यपि केही उहाँको पक्षमा आएको भोटले वैकल्पिक राजनीतिको उदय भएको एउटा सन्देश दिएको थियो, भलै उहाँ पराजित हुनु परेको थियो। अहिले हामी 2076 सालमा आउँदाखेरि उपनिर्वाचन विभिन्न निकायको यानि कि स्थानीय सरकार, प्रदेश र केन्द्रकै समेत गरेर प्रतिनिधि सभाको चुनावलाई स्मरण गर्ने हो भने यसबाट एउटा सन्देश निकाल्न सकिन्छ कि भनेर झिनो आशा थियो। यद्यपि रैथाने पार्टीहरूको नै वर्चस्व स्थापित भएको देखिएको छ। अघिल्ला चुनावहरूमा भन्दा यसपालि के जनता जागरुक भए कि भएनन् भन्ने कोणलाई विश्लेषण गर्ने हो भने अर्का पार्टीहरूको ठाउँै रहन्छ कि भने जस्तो देखिएको छ। आजको मेरो विषय उपचुनाव र यसले दिएको सन्देश वैकल्पिक धारको राजनीति के नेपालमा उदय हुनै नसक्ने हो त, यही प्रसङ्गमा रहनेछ। दुवैजना अतिथिलाई हाम्रो स्टुडियोमा स्वागत छ।
ल हस्, धन्यवाद।
सबभन्दा पहिला किशोर थापाज्यूबाट जाउँ र यो बाई इलेक्सनमा तपाईँको पार्टीको पर्फर्मेन्सबारे के बोल्नुहुन्छ?
यो उपचुनावमा हाम्रो पार्टीबाट हामीले चारवटा क्षेत्रमा उम्मेदवार उठाएका थियौँ, दाङ, कास्की, भक्तपुर र धरानमा। र हाम्रो जुन अपेक्षा थियो, जति भोट आउला भन्ने अपेक्षा थियो, त्यो अपेक्षा अनुसार हामीले त्यति भोट प्राप्त गर्न सकेनौँ। यद्यपि हामीले स्थानीय स्तरमा ती ती निर्वाचन क्षेत्रमा आफ्नो उपस्थिति जनायौँ र आफ्ना कुराहरू त्यहाँ राख्यौँ, आफ्ना उम्मेदवारलाई त्यहाँ परिचित बनायौँ र हाम्रा एजेन्डाहरू चाहिँ हामीले त्यहाँ स्थापित गर्न हामी सफल भयौँ।
के एजेन्डा स्थापित भएको देख्नुभयो र पब्लिक चोइस अथवा भोइसको हेर्ने हो भने कास्की क्षेत्र नम्बर 2 मा चाहिँ 1000 पनि कटेन, 942 मात्रै मत आयो। त्यस पछाडि दाङको निर्वाचन क्षेत्र जुन चाहिँ 3 ख मा हेर्ने हो भने 266 मात्रै मत आएको देखिन्छ। त्यस पछाडि भक्तपुर 1 कमा 393 मात्रै, अब धरान उपमहानगरपालिकामा त जम्मा 125 मात्रै, 113 मात्रै देखियो। यो सपोर्टमा स्थापित भयो भनेर क्लेम गर्ने सुहाउँदो कुरो हो र?
तपाईँले भोट गर्नुभयो मत गर्नुभयो, त्यो है मत चाहिँ त्यति मात्रै खसेको हो, तर हामीले त्यो क्षेत्रका धेरै हाम्रा चाहिँ अब नागरिकहरूको, धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मन चाहिँ बदलेका छौँ।
या
मन बदल्नु ठुलो कुरा हो। जतिको मन बदलियो त्यो मन चाहिँ सबैको मतमा बदलिएको छैन, त्यसका विभिन्न कारण छन्, त्यसको लागि हामी छुट्टै व्याख्या गर्न सक्छौँ। मन बदलियो तर मत बदलिएन। अब हामी अर्को चुनावमा त्यो बदलिएको मनलाई मतमा रूपान्तरण गर्छौँ।
यो त निष्ठुरीलाई माया गरे मैले भन्ने गीत सम्झे जस्तो भयो नि त। तपाईँले कसरी यो त नभन्नु न, त्यो त बदलिएर त मतमा पनि त कन्भर्ट हुनुपर्ने भयो नि त।
हो होइन, कन्भर्ट हुनु पर्यो। अहिलेको जुन किसिमको यो संसदीय प्रणाली छ, आखिरमा गनिने त मतै हो, जित हार त मतबाटै हुन्छ होइन। अझ अहिलेको निर्वाचन प्रणालीमा त सबभन्दा बढी मत ल्याउने जुन पहिलो हुन्छ त्यो निर्वाचित हुन्छ, त्यस्तो किसिमको निर्वाचन प्रणाली छ। त्यसले गर्दा यो निर्वाचन प्रणालीमा अब मतले मात्रै सबै कुरा चाहिँ व्याख्या गर्दैन। त्यसले हरेक राजनीतिक दलकोले आफ्नो स्पेस त्यहाँ बनायो कि बनाएन र त्यहाँका जुन मतदाता हुन् ती मतदाताहरूलाई केही न केही प्रभाव पार्यो कि पारेन, त्यसले पनि त मानिराख्छ नि। यो
पढ्नु म अब प्रोफेसर डाक्टर सुरेन्द्र केसीसँग आउँछु। बाई इलेक्सन र वैकल्पिक धारको राजनीति इस्टाब्लिस गर्नलाई किशोरजीले क्लेम गर्नुभयो जस्तो कुरोमा तपाईँको टिप्पणी के हो?
अब त्यो उहाँले आफ्नो पक्ष राख्नु भएको छ होइन,
शङ्का छैन, तपाईँको पक्ष सोध्दैछु।
राख्नु भएको छ। अब मैले चाहिँ वैकल्पिक राजनीति भनेको के हो, त्यो वैकल्पिक राजनीतिका अन्तर्वस्तुहरू के हुन् र त्यो कसरी सार्थकतामा रूपान्तरित हुन्छ, त्यो प्रश्नमा जोड दिँदै आएको छु। त्यसको लागि दर्शन, विचार, सिद्धान्त, नेतृत्व, संरचना, लगानी, योगदान यी मूलभूत पक्ष हुन्छन् मैले भनेको छु। अब उहाँहरूकै पार्टीको कुरा गर्दा पटक पटक उहाँहरूको पार्टीको नेताकै नाम लिएर तपाईँमा यी कुरा केही पनि छैनन् मैले भनेको छु। त्यो के हो भनेर उहाँहरूले आजसम्म मसँग सोध्नुभएको छैन र त्यसलाई लिएर अन्तर्क्रिया पनि गर्नुभएको छैन। त्यो भनेको चाहिँ पुरानो राजनीतिक प्रणाली र पुराना नेतृत्वहरूको नै शैली हो। मै जान्ने, मै ठुलो, मैले जे गरे पनि सही हुन्छ। त्यो जबसम्म व्यवस्थापन गरिँदैन तबसम्म विकल्प राजनीतिको धार बन्दैन भन्ने मेरो कुरा थियो। अब यो पार्टी गठन भएको 5-7 वर्ष कति भयो, त्यो कुराकै ट्र्याकमा यो विषय आइरहेको म देख्छु। जबसम्म उहाँहरूले त्यो विषयलाई आत्मसात गर्नुहुन्न तबसम्म विकल्पको राजनीति बन्दैन।
तपाईँले के दिनुभयो भने विचारधारा चाहिन्छ, सङ्गठन चाहिन्छ, त्यस पछाडि
दर्शन, विचार होइन, फरक हो नि।
दर्शन, विचारधारा नै भयो।
दर्शनले विचार निर्माण गर्छ नि, विचार मात्रै लिएर त जो पनि हिँडिरहेछ नि।
बिल्कुल
मधेसवादी दलहरू एउटा विचार लिएर हिँडे, त्यहाँ दर्शन थिएन, सिकेर राउत भए। पहिला दर्शन बुझ्नु पऱ्यो, दुनियाँ कसरी बन्छ, राजनीति कसरी बन्छ, नेतृत्व कसरी बन्छ, त्यसका आधारहरू के हुन्, त्यो चाहियो नि त। त्यही थाहा नभइकन राजनीतिमा हाम फाल्यो भने कहाँ पुगिन्छ त? त्यही कुरा त अहिले यहाँ भइरहेछ नि त। जस्तो काङ्ग्रेस एमालेलाई हामी जति रिस राग गरे पनि आखिर त उनीहरूले यो सब कुराबाट अगाडि बढ्दै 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 बिचरा कति मरे, 14 वर्ष त केपी ओली नै जेल बसे, कैयौँको त्यहाँ शहादत भयो, त्यसपछि नै आजको दिन आएको छ। अब त्यसमार्फत उनीहरूले दुनियाँलाई चाहिँ हिपोटाइज गर्न सफल भएका छन्। छोरीलाई बुहारीलाई मन्त्री बनाउँदा पनि यिनै त हुन् भोट हाल्नेहरू, किन हालेका हुन् यिनीहरूले तिनलाई भोट? दोहोऱ्याएर ती भोट हालिरहेछन्, किनभने यहाँ प्रहार भएको। यो तपाईँहरूको पनि यसमा हात छ। फेरि यो विचार जानै दिनुहुन्न तपाईँहरू, पार्टिसन छ मिडिया, पत्रिका मेडिसन छ, गलत विचार सम्प्रेषण भइरहेको छ, मान्छे गुमराहमा परिरहेछन्, अब फल भोग्नुहोस्, त्यही भएको। त्यसपछि संरचनाको कुरा आउँछ, पार्टीको संरचना, सङ्गठनात्मक संरचना, अनि नेतृत्वको प्रश्न आउँछ। अब नेतृत्वको जस्तो उहाँ सेक्रेटरी हो, उहाँ राजनीतिमा आउनुभयो, उहाँको मुख्य भनेको त निजामती क्षेत्रमा हो नि त, उहाँको एक्सपर्टिजम त त्यहाँ हो नि त। अब यसलाई डाइभर्ट गरेर राजनीतिमा ल्याउन के के प्रक्रियाहरू छन्, यही कुरा चाहिँ हाम्रो रविन्द्र मिश्रको पनि हो। रविन्द्र मिश्र लामो समयसम्म बाहिर हुनुहुन्थ्यो, सञ्चारको क्षेत्रमा हुनुहुन्थ्यो, अब नयाँ क्षेत्रमा आउनुभयो, त्यसपछि के प्रक्रियाहरू थिए त? यसलाई उहाँको नामै लिएर कतिचोटि मैले भने, तपाईँले के भन्नुभएको सम्म पनि कहिले पनि भन्नु भएन उहाँले, र उहाँले कुनै हालमा राजनीति गरी खानुहुन्न, मैले पटक पटक भने, उहाँले मान्नु भएन। एक ठाउँमा भेट भयो, उहाँले त मलाई पिउनलाई देखे जस्तो गर्नुभयो, स्तब्ध भएँ म, यस्ता पनि मान्छे हुँदो रहेछन् भन्ने लाग्यो मलाई। यो त केपी ओलीहरूकै प्रवृत्ति, प्रचण्डहरूकै प्रवृत्ति हो नि त। प्रचण्ड र केपी ओलीले मलाई देख्यो भने दास जस्तो ठान्छन् उनीहरू। त्यही प्रवृत्तिको लागि किन नयाँ पार्टी चाहियो हामीलाई? त्यो त छँदैछ त,
हो कुरो। त्यही भएर त अनि नयाँ धारबाट उहाँहरू आउनुभएको हो नि त। कस्तो त
खोइ त भएन नि। त्यस कारण ती पाँचवटा कुरा पछि मात्रै नयाँ धार हुन्छ, पाँचवटा कुरा अघि त पुरानै धार हुन्छ नयाँ रूपमा। हामीलाई नयाँ कुरा नयाँ मान्यतामा चाहियो।
किशोर सर, यो उहाँले लाउनु भएको र तपाईँले अघि जुन क्लेम गर्दै हुनुहुन्छ, अलि भरपर्दो ढङ्गले विश्वास हुने गरी तपाईँले क्लेम गर्नु एउटा कुरो हो, अरूले विश्वास गर्नु दोस्रो कुरा हो,
हो।
होइन? दर्शन तपाईँहरूको छैन भन्ने कुरामा पहिल्यैदेखिबाटै आएको, कुनै न कुनै विचारधारा त चाहिन्छ नि। त्यति बेलामा मलाई याद छ रविन्द्र मिश्रजीले यो लेफ्ट र राइट विङ गर्दाखेरि हामी सेन्टरबाट अलि यता कि अलि उता भन्ने जस्तो गरी बोल्नु भएको थियो।
यसो छ, अब डाक्टर साहब अब जुन प्राज्ञ हुनुहुन्छ होइन, अब नेपाली राजनीतिको इतिहासकालदेखि अहिलेसम्मको विश्लेषण गर्नुभएको छ, म उहाँलाई धेरै सम्मान गर्छु र उहाँबाट धेरै कुरा सिकेको पनि छु मैले। उहाँका हरेक कार्यक्रमहरू नछुटाइकन म हेर्छु पनि। एक किसिमले उहाँले जुन किसिमले एउटा निर्भीक भएर जुन आफ्नो चाहिँ अभिव्यक्ति दिनुहुन्छ त्यसको म एउटा प्रशंसक पनि हुँ। र हामीले के बुझ्नुपर्छ भने नेपालमा यो वैकल्पिक राजनीतिको आवश्यकता पर्यो र यो वैकल्पिक राजनीतिक धार बनाउने भनेको कुनै अमुक एउटा दुईटा व्यक्तिको मात्रै जिम्मेवारीको कुरा होइन। यो त जो पुरानो राजनीतिबाट वाक्क भएका छन्, यो पुरानो राजनीतिले यो देशलाई सही दिशानिर्देश गर्न सक्दैन भन्ने निष्कर्षमा पुगेका छन्, त्यो सबै त्यो बौद्धिक जमात, पेसाकर्मीहरू लगायत सबै तबकाका मानिसहरूको एउटा चाहिँ जिम्मेवारी पनि हो, ऐतिहासिक जिम्मेवारी पनि हो। त्यसकारण वैकल्पिक राजनीतिलाई कस्तो बनाउनु पर्छ भनेर सबैले यसमा इनपुट चाहिँ दिनुपर्छ है। अब हामीहरू जो यसमा लागि परेका, हामी यसमा हाम फालेका छौँ, एक किसिमले यो आगोको भुङ्ग्रोमा हाम फाले जस्तो छौँ। हामीहरू राजनीतिको कुनै पृष्ठभूमि हाम्रो छैन, हामी राजनीति गर्न जान्ने मान्छे होइनौँ, हाम्रा पृष्ठभूमि आफ्ना पेसागत पृष्ठभूमि छन्। तर के भनेदेखि यो राजनीतिमा चोर डाका अपराधीहरू मात्रै त्यसमा जानुपर्छ, ठगहरू मात्रै जानुपर्छ भन्ने त होइन नि। राजनीतिलाई त साँच्चीकै नीतिहरूको राजा बनाउनुको लागि त जानी बुझेका मान्छेहरू, राम्रा मान्छेहरू पनि त्यहाँ पुग्नु पर्यो, के गरी खाने मान्छे पनि पुग्नु पर्यो। त्यसले गर्दा यो वैकल्पिक धारलाई चाहिँ डोर्याउनुको लागि अब हाम्रो पार्टी मात्रै पर्याप्त होइन, यसमा मैले यो दाबी गरेँ साझा पार्टी मात्रै यो वैकल्पिक राजनीति यसले गर्न सक्छ, गर्नुपर्छ भन्ने म त्यो दाबी गर्दिनँ। यसमा सबै अरू धारहरू पनि जोडिँदै आउनुपर्छ। यहाँ यसमा सामाजिक अभियन्ताहरू यहाँ आउनुपर्छ, पेसागत अभियन्ताहरू यसमा आउनुपर्छ र देशलाई माया गर्ने जति पनि चाहिँ स्वतन्त्र नागरिकहरू यसमा चाहिँ आउनुपर्छ। त्यसले गर्दाखेरि अब हाम्रो पार्टीमा भएका कमी कमजोरीको बारे जुन उहाँले औँल्याउनु भएको त्यसलाई म स्वीकार गर्छु, तर यो होइन कि यो पार्टी कुनै सिद्धान्तै छैन, विचारै छैन भन्ने चाहिँ होइन। म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यो साझा पार्टी मूलत लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो यो। तर त्यो डेमोक्रेटिक पार्टीलाई हामीले कसरी यसले व्याख्या गरेका छौँ भने यो चाहिँ कल्याणकारी लोकतन्त्रमा यसले विश्वास गर्छ। त्यसकारण आम दर्शकहरूले बुझ्नुपर्ने चाहिँ साझा पार्टी डेमोक्रेटिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो।
तपाईँहरूले वकालत गरेको लेभलको जुन चाहिँ फिलेन्थ्रोपिक डेमोक्रेटिक नर्म्स, यहाँले लोक कल्याणकारी प्रजातान्त्रिक आधारशिला हाम्रो दर्शन हो भन्दै हुनुहुन्छ होइन? अब त्यस पछाडि हाम्रो डाक्टर साहबले भन्नुभएको अब दर्शन त्यो भयो भने विचारधारा, संरचना, नेता अनि त्यो अनुकूलको जनतालाई इन्फ्लुएन्स गर्ने कुरा रह्यो। बाँकी कुरामा केही थप्नुहुन्छ कि?
होइन, यसो छ कुरा के छ भने पहिलो कुरा त के भइदियो भन्दाखेरि अब यो पार्टी बनेको 2 वर्ष मात्रै भएको छ, साँच्चै के भनौँ निर्वाचन आयोगमा दर्ता भएर यो पार्टीको रूपमा चल्न थालेको, बामे सर्न थालेको पार्टी हो। तर भइदियो के त भन्दाखेरि सारा अरू पार्टीले पनि यसलाई बनी बनाऊ ठुलै पार्टीको रूपमा हेर्न थाले, आम नेपाली नागरिकले पनि यसलाई बनी बनाऊ ठुलै पार्टीको रूपमा हेर्न थाले र यो पार्टीबाट धेरै अपेक्षाहरू पनि गर्न थालेको हुनाले हामी अहिले यस्तो दबावमा छौँ कि अहिले सबै कुरा
त्यो त झुट कुरा त तपाईँहरूले बोल्नु भएर बोलेको हो क्या किशोर सर? सुन्नु न, तपाईँको ब्याकग्राउन्ड मैले अघि राखेन, त्यतिको ग्लोरियस ब्याकग्राउन्ड कसको छ भने एसएलसीको टपर हुने भने सानो कुरा हो, यहाँको चाहिँ ब्युरोक्रेसीबाट टप लेभलमा गएर रिटायर भएको सानो कुरा हो। म आएर बनाउँछु भनेर तपाईँले बोल्दाखेरि के त्यसमा चाहिँ ठुला पार्टीहरूको आकर्षण त भइहाल्यो नि, हामी
आकर्षण त भइहाल्ने भयो नि, होइन?
हो ठिक होइन, हो
जित्छौँ भनेर किन त्यो भ्रमको कुरा गरे नि? अहिले आएर मुसीको भए झैँ गरेर तपाईँ सबै स्वीकार्ने, तपाईँले त्यो महानगर प्रमुख हुँदाखेरि बोलेको कुरा कम थियो, रिपोर्टिङ गर्ने त हामी नै हौँ, त्यही भएर त पत्रकारले बिगारेको भन्दै हुनुहुन्थ्यो केसी डाक्टर साहबले।
होइन, हो होइन, महानगरको उम्मेदवार हुँदाखेरि
यदि त्यो हो भने सबै यो भ्रमको जालझेलको बात मार्दै किन हिँड्ने नि त्यो बुझ्यो मान्छेले।
होइन भ्रमको जाल हामी त्यो बेलामा जो चुनाव लड्दै थिएँ, म लड्दै थिएँ होइन, चुनाव लड्दै थिएँ त्यो बेलामा साझा पार्टी स्थापना भएकै थिएन।
मैले बढी त भनिनँ नि
हेर्नुहोस् है, यो कुरा स्पष्ट गरौँ, साझा पार्टीको स्थापना भएकै थिएन, यो गठन भएकै थिएन। एउटा हाम्रो सानो ग्रुप थियो, म त स्वतन्त्र भएर चाहिँ म क्यामेरा चिन्ह लिएर उठेको हो नि त। र मलाई के विश्वास थियो भने काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएँ भने 5 वर्षमा यो सहरको रूप मुहार फेर्छु भन्ने मलाई विश्वास त थियो। त्यो विश्वास कहाँबाट आयो त भन्दाखेरि कुनै जमानामा केशव स्थापितसँग म चाहिँ 6 वर्ष केशव स्थापितको म प्रोजेक्ट म्यानेजर भएर मैले काम गरेको अनुभव थियो नि त, त्यो संस्थालाई मैले चिनेको थिएँ। त्यो अनुभव अहिले कुन चाहिँ वडा अध्यक्ष कुन चाहिँ मेयरको छ अहिले भन्दाखेरि त्यो विश्वासका साथ म गएको हो र त्यही मेरो चाहिँ चुनावकै परिणामबाट साझा पार्टी जन्मेको, यो कुरा स्पष्ट गर्न चाहन्छु। त्यस कारणले र मैले त्यो बेलामा कुनै एकछिन होइन
हो। अब कुरो म अलिकति रोकेँ है, होइन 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 तपाईँकै फेभरमा बोल्दैछु म, नआत्तिनु न त, तपाईँलाई सजिलो हुने गरी म राख्दैछु नि। मैले भने नि पात्रको कुरा अघि नेता भनेको थियौँ नि हामीले, पात्रको विश्वसनीयताले कम्तीमा कमनरको विश्वास त आर्जन गरेको अवस्था हो नि, होइन डाक्टर साहब? यदि त भन्न सकिन्छ नि जति बेला उहाँ
होइन, अब म चाहिँ कस्तो भयो भने कुनै पनि विषयको व्याख्या र क्लेम भन्दा पनि त्यो अनुसारको आचरण भयो कि भएन, समाज बदलियो कि बदलिएन भन्ने हो। किनभने दुनियाँलाई व्याख्या गर्ने कुरा
त्यो नगर्नु न, तपाईँकै लागि पनि हामीले विश्वविद्यालयमा यसो आउनुपर्छ उसो आउनुपर्छ, हामी नै भएको ठाउँमा पनि के करेक्सन गर्न सकिया हो र?
कसरी करेक्सन हुन्छ त? तपाईँले त्यहाँ लगेर आफ्नो भान्जालाई लगेर भिसी बनाउनु भएको छ, भ्रष्टलाई लगेर तपाईँ त्यहाँको अधिकारी बनाउनु भएको छ, तब तल परिणाम आएन तपाईँ रुनुहुन्छ।
हो
तपाईँको आरआर क्याम्पसमा एउटा कार्यक्रम एकचोटि गएको थिएँ, त्यहाँ म आधी घन्टा बस्दाखेरि आधी घन्टा नै मैले नाक थुनु पऱ्यो टोयलेट गनाएर। अब जो नगरपालिका नेपाल सरकारको सचिव हुनुभयो, यो पुतली सडकको चोकको ढल फुटेको अहिले 29 वर्ष भयो, ठ्याक्कै 29 वर्ष। त्यो त उहाँले पनि देख्नु भएको छ नि त, किन त्यो सभा नगर्नु भएको त? कि त्यो कसको कार्यक्षेत्र हो त्यो? त्यहाँ हो नि त समस्या त। व्याख्या कुरा होइन के, रूपान्तरण कुरा हो।
त्यसो भने त अहिलेसम्म आएको त्यति बेला आएको भने रैथाने पार्टीको फ्रस्ट्रेसन स्वरूप यता आएको भनेर विश्लेषण गर्दा म गल्ती हुन्छ कि सही हुन्छ?
होइन, त्यो एकदमै गल्ती हुन्छ। यो मुख्य कुरा के हो भने उहाँहरू प्रतिक्रियात्मक एउटा आकाङ्क्षा लिएर यो बजारमा आउनु भएको छ, त्यही कारण उहाँहरू सफल हुनु भएको छैन। यसलाई पहिला डायग्नोसिस गर्नु पर्थ्यो। मैले भनिहालेँ नि, रविन्द्र मिश्रको मैले बिबिसीवाला प्रकरण सबभन्दा पहिला उठाएको थिएँ, उहाँले त्यसलाई प्रोटेस्ट गर्नुभयो। हरेक कार्यक्रममा सुरेन्द्र केसी भन्ने एउटा केटो छ अरे, मेरो विषय बोल्दै हिँड्छ अरे भन्नुभयो उहाँले। And this was the reason. ल उहाँकै छेउमा म भन्दैछु, त्यस्तो भन्ने हो त? त्यस्तो सचेत मान्छेले युनिभर्सिटीको एउटा प्रोफेसरलाई त्यस्तो भन्ने हो? तपाईँले यो के भन्नुभएको मलाई पो सोध्ने हो त? सोध्नु भएन।
कुरा बिग्रिँदै गयो र मान्छेले के भन्दैछ रविन्द्र मिश्र भन्ने तलका मान्छेलाई लागिरह्यो। किन मलाई पनि चिन्ने मान्छेहरू त्यहाँ थिए, मैले के गरेको छु 29 वर्ष भन्ने कुरा हेरिरहेको थियो मान्छेले। त्यहाँ गएर कुरा बिग्रियो। पछि मेरो एउटा पार्टीमा रविन्द्र मिश्रसँग भेट भयो।
होइन, यो निजी निजी कुरा भयो, त्यो पछाडि गरौँला। यहाँनिर यो पब्लिक कन्सर्नको कुरा के हो भने तपाईँले अब एन्सर गर्नुहोस् न, अल्टरनेट पोलिटिक्सको लागि किन आउन सकेन त? के हो त त्यसो भए?
त सुन्नु न, अब
के भएकै यही ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, अहिले नेकपा बनिरहेको, यिनीहरू नै सुन्दर हुन्, अच्छा हुन्?
त्यो विषय नै होइन। मुख्य कुरा के हो भने राजनीति भनेको के हो, विकल्प किन चाहिएको, विकल्प भनेको के हो, पहिला त्यसलाई परिभाषित गर्नु पर्यो नि त। के हो त विकल्प भनेको? रामेको ठाउँमा श्यामै आउनु नै विकल्प हो त? यो यी पार्टीहरूको ठाउँमा माओवादी आइपुग्यो, प्रचण्ड आइपुग्यो नि त, केही चेन्ज भयो त? झोलो बोकेर हिँड्न थाहा हेर्नु पऱ्यो कि परेन प्रचण्डले केपी ओलीको एक कार्यक्रम उनीहरू के भन्थे? मुख्य कुरा के भने राजनीति भनेको के हो र नेपालमा कुन राजनीति चल्छ हो त्यो कुरा। मनी माइन्ड मसलको राजनीति अहिले हाम्रो नेपालमा चलिरहेछ। त्यो गर्न नसक्ने मान्छेले नेपालमा राजनीति नै गर्न सक्दैन। रविन्द्र मिश्रहरूले र उहाँहरूले पनि त्यो कुरा गर्न सक्नुहुन्न। एउटा भ्यालु बढाउनु भएको छ, त्यो भ्यालुलाई यहाँ एप्लाई गर्न खोज्यो भने त्यो भ्यालु मार्केटमा सेल हुँदैन। नेपालको पोलिटिकल मार्केट अत्यन्तै रफ। हेर्नु न कति डनहरू यहाँभित्र अहिले आइसके। भर्खरै क्याबिनेट रिसफल भयो, हेर्नु त को मान्छेले मौका पाए त्यहाँ। मधेसवादी आन्दोलनको नाम लिएर हिँड्ने मधेसीहरू पनि त्यहाँ थिए नि। व्यक्तिवादी प्रवृत्तिलाई त्यहाँ रिवार्ड गरियो नि। अरू पनि मान्छेहरू ल हेर्नुहोस् त, त्यहाँ योगदान गर्ने मान्छेहरू आज चाहिँ मोहनचन्द्र अधिकारी कहाँ छन्?
यो तपाईँले धेरै उदाहरण दिनुभयो। त्यसो भए विकल्पको प्रसङ्ग भन्दै हुनुहुन्थ्यो सर, विकल्प के हुन सक्थ्यो, हुनुपर्थ्यो के त्यसो भए?
पहिला हामीले जागरणमा जानु पर्यो। किन आज हाम्रो देश यहाँ छ? आखिरी हाम्रो देश त फेलियर छ। डेमोक्रेसी भने पनि, जनयुद्ध भने पनि मान्छेले परिणाम पाएका छैनन्। जुन वेलफेयर डेमोक्रेसीको उहाँले कुरा गर्नुभयो, मोरलेस काङ्ग्रेसको डेमोक्रेसी पनि त्यही हो। हामी देखिरहेछौँ त्यहाँभित्र के भइरहेछ। एउटा 2007मा नेता भएको खोके बुढो हो, 2076 सालसम्म कन्टिन्यू कसरी लिडर हुनसक्छ र त्यो कसरी डेमोक्रेसी हो ल भन्नु त मलाई। यसलाई तोड्नुपर्छ हामीले। कम्युनिस्ट भने के हो त? अहिले नेपालमा सबभन्दा त्यही सी जिनपिङले पनि भनेको छ, सम्पत्तिको लोभी मान्छे कम्युनिस्ट हुन सक्दैन, नेता हुन सक्दैन भनेर। नेपालमा सबैभन्दा लोभी कम्युनिस्ट छन् र सबैभन्दा धनी पनि कम्युनिस्ट नै छन्। सबैभन्दा धेरै कम्युनिस्ट समर्थन पनि ती छन् भने ती समर्थन गर्नेहरू को हुन् त? किन उनीहरूले त्यसलाई समर्थन गरिरहेछ? यो विषयलाई हामीले सबभन्दा पहिला चाहिँ फोरफारक गर्नु पर्यो। यही कुरा मैले रविन्द्र मिश्रको हकमा भनेको थिएँ। बीबीसीले नेपाललाई इन्डियामा गए कसो हुन्छ भन्ने श्रृङ्खला चलाइरहेको थियो, त्यति बेला उहाँ त्यहीँ काम गर्नुहुन्थ्यो। त्यसमा तपाईँको मत के छ भनेर मैले प्रश्न उठाएको थिएँ, उहाँ मसँग झगडा गर्न आउनुभयो। त्यो झगडा त यहीँ चलिरहेछ त, त्यस्ता नेता त यहीँ छन् त बाबा। खड्गै ओली काफी छन् नि त्यसको लागि त, किन चाहियो रविन्द्र मिश्र हामीलाई? हामीले सिद्ध कसरी गर्नुपर्छ भने रविन्द्र मिश्र अब किन चाहिएको? खड्ग ओली हेर्नु त, अहिले तपाईँको पाँचौँचोटि डायलासिस गरेर कुनै देशको नेता कुनै अस्पतालमा बस्दा पनि त्यो देश चल्छ? कहीँ यस्तो संसारमा छ भन्नु त? एकचोटि निदायो भनेदेखि त्यसको मन्त्री पद त्यही क्षण जान्छ। 15 दिन अगाडि जापानमा यही कुरा भएको छ। त्यो सिस्टम ल्याउने अनि यो आचरण गर्ने भनेपछि यो भएन भन्न सक्नु पर्यो नि त विकल्पमा। त्यो आवाज त्यहाँबाट आएन।
अर्थात् तपाईँले भन्न खोज्दै हुनुहुन्छ कि नेताहरूको आचरण खोजिए अनुसार हुन सकेन, विकल्पको रूपमा यो आचरण सुधारिएको हुनुपर्थ्यो।
होइन, लोकतन्त्र जे हो अभ्यास त्यस्तै हुनुपर्थ्यो। लोकतन्त्र भने त्यस्ता जस्तो लोकतन्त्र भने के हो त? एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, यो तिनवटा माइनस त्यो लोकतन्त्रै हुँदैन नि। यो आवरणमा नेपालमा अहिले अभ्यास गरिरहेको सिस्टम लोकतान्त्रिक हो, तर व्यवहारमा लोकतान्त्रिक होइन नि त। लोकतान्त्रिक हुन्थ्यो भने कसरी छोरी बुहारी स्वास्नी नेता मर्यो, स्वास्नी राष्ट्रपति भई, छोरो मर्यो बुहारी मन्त्री भई, त्यस्तो लोकतन्त्र हुन्छ यहाँ? व्यवहारबाट हेर्ने भने त उनीहरू निर्वाचितै भएर आए, किनभने त्यस्तै मान्छे निर्वाचित हुने प्रणाली हामीले अवलम्बन गरेका छौँ। अर्को त्यसो म प्रचण्डसँग चुनाव लडेँ भने जित्छु त? चितवनमा जनता जस्तो उहाँलाई नै किन मत दिएन त काठमाडौँका जनताले? दिँदैन थिए क्या, किनभने उहाँ यहाँका काठमाडौँका मान्छेलाई यस्तो मेयर चाहिएको थियो जसले हरेक टिप्पणी सदर गर्थ्यो र गोजीमा पैसा हालिदिन्थ्यो। त्यो उहाँले गर्न सक्नुहुन्न थियो, किन उहाँको सेक्रेटरीको रूपमा पर्फर्मेन्स नै यही थियो।
कस्तो राम्रो मोडमा ल्याइदिनु भयो कि अब चाहिँ के जनता अचेत हुन् कि सचेत हुन नसकेका हुन्?
होइन जनता,
यो क्वेसन जनतामाथि गर्ने कि नगर्ने? अब
होइन जनता त जनताको तिनवटा तह हुन्छ, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। यो देशको जनता लामो समयसम्म रैती रह्यो, राजाको खुट्टा चरण छोयो, माटो उसको खुट्टाको पानी खायो। 2062-63 सालमा आएर ऊ जनता भयो, तर हामी नागरिक भएका छैनौँ।
हामी नागरिक हुन्थ्यौँ भने 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, त्यसको लामो अवधिसम्म उहाँ पनि सचिव रहनु भएको छ। 57 भनेपछि उहाँ पक्कै सचिव हुनुहुन्थ्यो। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर मिनिमम शुल्क 1100 तिर्छु, अर्को 1100 खर्च गरेर ट्याङ्करबाट पानी ल्याएर खान्छु, 15 दिनमा एकचोटि पनि म नुहाउँदिनँ। तर यो के भएको भनेर म बोल्न सक्दिनँ भने म नागरिक हुँ। अब हाम्रो देशको जनतालाई नागरिक बनाउनुपर्छ पहिला। नागरिक जो जति पनि पार्टीका कार्यकर्ताहरू छन् उनीहरू त खालि व्यवसायी मात्रै हुन्, राजनीतिक व्यवसायी, जहाँबाट उनीहरू जसरी एउटा माछा व्यापारीले मुनाफा आर्जन गर्छ र कुहिएको माछाहरू बेच्छ, त्यसरी नै पटक पटक उनीहरू कुहिएको चिज बजारमा लगेर बेच्छन्। जनताहरू अस्ति विषादीको कुरा आयो नि त, विषादी नै विषादी भन्ने कुरा भयो, तर विषादी खान कसले परित्याग गर्यो ल भन्नु त? राजनीति आज विषादी हो, तर यो खानको लागि यो देशका नागरिकहरू बाध्य छन्, किनभने उनीहरू नागरिक होइनन्, जनता मात्रै हुन्। अब जागरण ल्याउँ, उहाँहरूले एजेन्डा त्यो राख्नु पर्थ्यो। हामी पहिलो 5 वर्ष जागरणको अभियान लिएर जान्छौँ।
म क्विकली उहाँको रेस्पोन्स लिन्छु अनि एउटा ब्रेकमा जानुपर्ने बेला भएको छ।
हजुर,
किशोर थापाज्यू, यहाँलाई पनि यो गणेश मानजीले भनेको मलाई याद छ क्या, काठमाडौँ जनता, अब त्यो शब्द उच्चारण नगरौँ, बुझिहाल्यौँ हामीले होइन। करिब करिब अब डाक्टर साहबले प्राज्ञिक व्यक्तिले बोल्नलाई सजिलो हुन्छ, राजनीति गर्नेलाई चाहिँ फेरि यस्ता शब्द प्रयोग गर्यो भने फेरि हानि नोक्सानी हुँदो रहेछ। तपाईँलाई पनि त्यस्तै रियलाइज भयो? तपाईँ जसरी
मलाई भएको छैन, मलाई भएको छैन। मैले इतिहासको चाहिँ अब म त्यति इतिहास जान्दिनँ, डाक्टर साहब इतिहास विज्ञ हुनुहुन्छ है, म त अब इन्जिनियरिङको विद्यार्थी हो, तर नेपालको इतिहास, यो नेपाल देश कसरी बन्यो, कसरी चलेको हेर्दाखेरि
नै यो अल्टरनेट चोइसमा तपाईँहरू नपर्नुको अर्थ जनताको सपोर्ट किन पाउनु भएन
हो
किन पाएन भन्ने
कुरामा?
होइन, यसो छ, हो
यो त म होइन, त्यो इतिहास शास्त्री हुनै पर्दैन नि, तपाईँ फिल्डमा गइसकेका मान्छेले किन आउनु पर्थ्यो किन आएन त भन्न सक्नु पऱ्यो नि।
परेन, हो के देखिन्छ भन्दाखेरि अहिलेसम्म चाहिँ नेपाली जनताले विकल्पको खोजी गरेकै छ कि। 7 सालदेखि हामी हेरौँ न, राणा शासनको विकल्पको खोजी गर्यो, पञ्चायतको विकल्पको खोजी गर्यो, अब संवैधानिक राजतन्त्रको विकल्प खोजी गर्यो। विकल्पको खोजी त नेपाली जनताले गरिरहेकै छन् नि। खालि के चाहिँ भएको छैन भन्दाखेरि अब हामीले चाहिँ लोकतान्त्रिक व्यवस्था स्थापना गरेका छौँ मुलुकमा, संसारको सबैभन्दा धनी वैभवशाली मुलुकको व्यवस्था हामीले स्थापना गरेका छौँ। त्यो अनुसारको अर्थव्यवस्था, अर्थतन्त्र त्यो लेभलमा पुर्याउन सकेका छैनौँ। र डाक्टर साहबले भने जस्तै प्रजामा भएका नेपालीहरूलाई हामी नागरिकमा रूपान्तरण गर्न अझ सकेका छैनौँ नि त। यो नेपाली जनतालाई नागरिकमा रूपान्तरण गर्नको लागि त समय लाग्ने भयो नि त। यसमा त्यो आचरण जुन उहाँले भन्नुभयो, हामी लोकतान्त्रिक व्यवस्था चाहिने, बेलायतको चाहिने, तर हामी आचरण नगर्ने भने त व्यवस्था चल्दैन नि त। अमेरिकाको जस्तो सङ्घीयता चाहिने, तर सङ्घीयताको आचरण नगर्ने त्यो सङ्घीयता चल्दैन नि।
चाहिँ नि।
त्यसले गर्दा यो आचरण र चाहिँ व्यवहारमा चाहिँ सुधार गर्नको लागि हामीले धेरै मेहनत गर्नुपर्छ। र म चाहिँ के भने नेपाली जुन नागरिकहरू, हामी भन्दाखेरि हामी अब अहिले जनता भन्ने शब्द हाम्रो पार्टीले त्यति प्रयोग गरेर हामी सम्पूर्ण नेपालीलाई नेपाली नागरिक बनाउन चाहन्छौँ। त्यसको लागि चाहिँ समय लाग्छ, त्यसलाई समय, त्यसको लागि जागरणको आवश्यकता पर्ला, अभियानहरू गर्नु पर्ला, सबै गर्नु पर्ला। जबसम्म नेपालीहरू नागरिकको रूपमा रूपान्तरण हुँदैनन्, रैती वा प्रजा भइरहन्छन्, तबसम्म चाहिँ पुराना दलहरूको चाहिँ वर्चस्व कायमै रहन्छ।
यसमा हाम्रो विमति रहेन है, हामी यसमा आइपुग्यौँ। अब म एउटा छोटो ब्रेक लिन्छु, ब्रेक पछाडि हाम्रो यो बहस जारी रहनेछ।
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे।
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दिएको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाउ कि सपिङ पो जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँलाई पुनः स्वागत छ। आज मसँग हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेन्द्र केसी र किशोर थापा, उहाँ चाहिँ साझा पार्टीको नेता हुनुहुन्छ, पूर्व सचिव पनि हुनुहुन्छ। हामीले यो ब्रेकभन्दा अगाडि पार्टी बन्नको लागि दर्शन, विचारधारा, संरचना, नेता अनि ओभरअल त जनता नै चाहिन्छ भन्ने कुरा गरिसक्यौँ। जनताको तीनटा परिभाषासम्ममा आइपुगेका थियौँ। एउटा रैती हुन्छ, एउटा जनता हुन्छ अनि अर्को नागरिक हुन्छ। अहिलेको वैकल्पिक धारले बनाउन खोजेको नागरिक हो, जुन चाहिँ बन्न सकेको छैन र विकल्पको रूपमा अहिले रैथाने पार्टीहरूले जे गरिरहेका छन् त्यो अस्वीकार्य हुँदा हुँदै पनि किन जनताबाट अनुमोदित भएको छ त? अब यहाँ विद्वान द्वयको भनाइ के आयो भने जनता बनेकै छैन, नागरिक बनेको अवस्थामा अनुमोदित होला कि नहोला बल्ल देखाउला भन्ने जस्तो कोणबाट अथवा मैले बुझेको आशय त्यो छ। ठिक छ यो हो?
ठिक छ त्यो।
त्यसो भए नागरिक बनाउनलाई के गर्नु पर्यो त? किशोरजीबाट जाउँ।
नागरिक बन्न के गर्नु पर्यो भनेदेखि अहिले चाहिँ कुनै पनि दलमा आबद्ध नभइकन त्यो उसले एउटा भनौँ न जनताले पाउने सेवा सुविधा नै नपाउने, एउटा नेपाली सामान्य नेपाली नागरिक भएको नाताले जुन सरकारबाट राज्यबाट सेवा सुविधा पाइन्छ त्यसको लागि दलको कार्यकर्ता वा दलको चाहिँ आबद्धता हुनैपर्ने जुन अहिलेको अवस्था छ नि, एक किसिमले यो दलको जालोमा चाहिँ नेपालीहरू जेलिएका छन्। यो जालोबाट चाहिँ नेपालीहरूलाई मुक्त गर्नु पर्यो। जसले राजनीति गर्छन् उनीहरूले आफ्नो पार्टीप्रति वफादार भएर राजनीति गरून्, जे जे गर्नुपर्छ गरून्। बाँकी अरूले डाक्टरले, इन्जिनियरले, प्रोफेसरले, कर्मचारीले, वकिलले चाहिँ यो राजनीति गरिरहन आवश्यक छैन। आफ्नो पेसागत काम गरून्, आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउन्, देशलाई समृद्ध बनाउन्, अरूले राजनीति गर्नु परेन। त्यो जन्जालबाट चाहिँ एउटा मुक्त हुनु पर्यो। अर्को कुरा चाहिँ आम नागरिकले आफ्नो चाहिँ पेसा व्यवसाय कृषि जे हो जे गरी खानु पर्यो र चुनावको बेलामा आफूलाई मन लागेको उम्मेदवार र मन लागेको चाहिँ पार्टीलाई भोट हाल्न उसले स्वतन्त्र हुनु पर्यो। नागरिकहरू स्वतन्त्र हुनु पर्यो है। र यो राजनीतिलाई धर्मको रूपमा लिनु भएन। फलान मेरो बाजेले यो पार्टीलाई भोट दिन्थे, मेरो बाउले यसलाई दिन्थे, अब म पनि यसैलाई दिन्छु भनेर त्यस्तो अन्धभक्त चाहिँ एउटा हुनु भएन। त्यस कारणले यो
तर नयाँ पुस्ता त त्यस्तो गरेको छैन नि। कतिपय काङ्ग्रेसका नेताका छोराले विवेकशीललाई हाल्यो, साझालाई हाल्यो भनेर त समाचार बनाइएकै हो नि।
छ, तर त्यो थोरै भयो, क्रमशः भएको छ, तर यो अलिक बढी नै हुनु पर्यो।
चेन्ज त क्रमशः भएको छ नि।
र हामी नागरिकहरू चाहिँ स्वतन्त्रै हुनु पर्यो। गुण र दोषको आधारमा उम्मेदवार र पार्टी छनौट गर्न हामीले पाउनु पर्यो।
होइन, फेरि पनि नागरिक बनाउने रोलमा त पोलिटिकल पार्टीकै दायित्व र भूमिका आउँछ नि त।
हो, दायित्व छ त। हो, साझा पार्टीले जोड दिएको यसमा चाहिँ साझा पार्टीले चाहिँ यसमा अब नागरिक शिक्षालाई बढी जोड दिएको छ। यो विभिन्न अभियान मार्फत चेतना
तपाईँले त्यो भन्दै गर्दा के रैथाने ठुला पार्टी बनाउँदाले यो नगरेका हुन् भनेर ब्लेम गर्न सकिने पोजिसनमा हो हामी?
होइन, उनीहरूले एक जमानामा गरे नि, उनीहरूले एक जमाना गरे त यो परिवर्तन त ल्याए नि, अनि यहाँसम्म त आयो नि, यो कुरा बोल्न सक्ने हामी भयो नि।
हो त, अनि त यति आयो त। अनि
त्यसको लागि त उहाँहरूलाई धन्यवाद दिनै पर्छ नि, उहाँहरूको त्याग बलिदानलाई त धन्यवाद दिनै पर्छ नि।
अलि यस्तो न्यारेटिभ ल्याउँदै हुनुहुन्छ कि अब उनीहरूले जनताबाट नागरिक बनाउनलाई प्रयत्न गरेका छैनन् भन्ने न्यारेटिभमा हामी पुग्दैछौँ।
छैन, गरेका छैन। उनीहरूले के गर्यो भने अब नेपालीहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ दास जस्तो बनाए, पार्टीको चाहिँ एउटा कार्यकर्ता बनाए। सबै उहाँहरूको लागि चाहिँ मतलब नेपाली जनता भनेको अरू होइन, उहाँहरूको पार्टीका कार्यकर्तालाई उहाँले जनता भन्नुहुन्छ है। आम एउटा स्वतन्त्र उहाँको पार्टीमा नलागेका मान्छे उहाँहरूको लागि जनतै होइन। त्यसले चाहिँ एउटा नेपाली नागरिकले पाउनु पर्ने सुविधा नै पाउँदैन, त्यसले पाउनै हुँदैन भन्ने मान्यता छ नि त।
पाउनै पर्दैन, पाउनै हुँदैन, त्यहाँ गए उनीहरू।
यहाँनिर गल्ती छ।
ए डाक्टर साहब, कुरो यस्तो पो रहेछ त। अनि तपाईँको धारो किन बन्थ्यो त? यसो पार्टीको सदस्यता लिएको भए बन्थ्यो कि?
होइन त्यो होइन होइन, अब
पार्ट अफ जोक है यो फेरि। तर यो भित्रको अन्तर एकदमै ठुलो छ नि।
जस्तो उहाँले जे भन्नुभएको छ त्यही नै कुरा हो कि जस्तो कर्मचारी कति हदसम्म राजनीतिमा संलग्न हुन पाउनै पर्ने, युनिभर्सिटी त्यसको लागि नग्न उदाहरण छ नि त। राजनीतिको कुनै नग्नता कहीँ छ यो देशमा भने त्यो युनिभर्सिटीमा छ। हेर्नु त के हाल भयो त्यसको। त्यही विश्वविद्यालयको भिसी भनेपछि कुन डिग्निटी हुन्थ्यो, आज हेर्नुहोस् त कहाँ आइपुग्यो त्यो। त्यसपछि हामी कहाँ पुग्यौँ त्यो हेरौँ न। मैले जीवनमा अन्तिममा पुगेर म रिडरसम्म हुन्छु कि भन्ने मेरो जीवनको लक्ष्य थियो। त्योभन्दा अगाडि नै म प्रोफेसर भइदिएँ, छक्क परेँ यस्तो मान्छे पनि प्रोफेसर हुँदो रहेछ भन्ने लाग्यो। तर म जतिको त 5% पनि छैन होला त्यहाँ, कसरी प्रोफेसर भए तिनीहरू? मलाई यहाँ अब सचिवको कुरा यही छ, उहाँ सचिव हुनु भएन, म सचिव कर्मचारीबाट अब भन्छु। 47 सालदेखि यता नेपालमा जो मुख्य सचिव भन्ने पदमा कर्मचारीको सबभन्दा ठुलो प्रशासक जान्छ त्यो नम्बर 1 आजसम्म पनि भएको छैन। सबभन्दा दुईवटा राम्रा सचिवको नाम लिन्छु जो मुख्य सचिव भए, विमल कोइराला उनी नम्बर 3 थिए, लीलामणि पौडेल नम्बर 8 थिए।
8मा थियो
कर्मचारी तन्त्र सिद्धियो। प्रहरीमा त झन् बाप्रे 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 बाप्रे, हँस्यो हातौडा र चार तारे झन्डा रुखको गन्जी लाउन मात्रै बाँकी थियो नेपाल प्रहरीले।
बिटो समेत अझै सम्झनु न।
त्यसपछि प्रहरी सिद्धियो। कुटनयिक क्षेत्रमा खुल्लम खुल्ला मेन पावरका भन्नु पऱ्यो दलालहरू चाहिँ राजदूत हुन थाले। शैलजा आचार्य डिप्रेसनमा गइसकेकी थिइन्, उनलाई राजदूत नियुक्त गरियो। तपाईँ कुटनीतिक रिजल्ट आएन, देशको स्तर खस्क्यो भन्नुहुन्छ, तर यो नेतृत्व मान्दैन।
नेपालको परराष्ट्र सम्बन्ध बिग्रेको छ भन्ने कुरा मान्दै मान्दैन। लिपुलेखकै कुरा, उहाँ त्यति बेला सचिव हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो मलाई थाहा छैन। लिपुलेखको विषय के हो भनेर चाइनाले 3 चोटि सोधेको रहेछ यिनीहरूलाई, टाउको यसो गरेर बस्ने यिनीहरू। जब लिपुलेख गइसक्यो, राष्ट्रवादीहरू रत्न पार्कमा राष्ट्रिय झन्डा लिएर हिँड्छन् गाँठे, बाफ्रे बाफ्रे बाफ्रे, यो देशको नियति। मैले त्यहाँ ठोक्न खोजेको, तर सुरेन्द्र केसी राजदूत हुन नपाएर यस्तो बक्दैछ भने यी लाल भुजक्कडहरूले। म राजदूत हुन्छु, म आफै प्रोफेसर हुँ, राजदूतभन्दा एक तह माथिको पद हो त्यो। अब म राजदूत हुनु, तर यो देशको प्रधानमन्त्री राजदूत भएर जान्छ, त्यहाँ बर्बाद भयो नि यो देश। हामीले लडेको यहाँ हो, तर उनीहरूले त्यो कुरा देखेनन्। यी विषय तल लानुपर्ने थियो, हामीले त्यो मञ्च पाएनौँ। तपाईँका सबै पत्र पत्रिका प्रायोजितभन्दा एउटा अन्तर्वार्ता बद्दैन यो देशमा, कान्तिपुर एउटा लेख छापिँदैन। तपाईँ के गर्नुहुन्छ श्रीरामजी? सङ्घीयता बदनाम भयो। खगेन्द्र सौरालाहरू त्यहाँ जिउँदै थिए, जसले गलत सूचना मात्रै समाजमा दिए, समाजले चाहिँ त्यसबाट एउटा सही दिशा लिन सकेन। आज सङ्घीयता अधर्ममा पर्यो। सङ्घीयता भनेको चित्रबहादुरले भने जस्तो हो भन्थे चित्रबहादुर केसी, हामी होइनौँ, यो पावर सेयरिङ हो भन्थ्यौँ। परिणाम हेर्दाखेरि चित्रबहादुरले भनेको कुरा मिल्न आयो अझ, किनभने कर मात्रै छ त्यहाँ, सिंहदरबार वार्डमा पुग्छ भन्थे, आज झन् बढी केन्द्रीकृतको स्थिति छ। त्यसपछि प्रणाली बदनाम भयो। यो हामीले कुराहरू उठाउँदाखेरि यो व्यवस्था विरोधी हो भन्यो ज्ञानेन्द्र शाही भयो त्यहाँ मान्छेहरू। वाक स्वतन्त्रता त ग्यारेन्टी गर्छ नि यो प्रणालीले, घुमफिरको स्वतन्त्रता पनि सुनिश्चित गर्छ यसले। त्यसो भने ज्ञानेन्द्र शाहीलाई किन कुट्नुपर्ने थियो भने चितवनमा मार्ने योजना थियो त्यसलाई त। ज्ञानेन्द्र शाहीको समर्थन गर्यो भन्छन्, म बिचरा ज्ञानेन्द्र शाहीको समर्थन गरौँला बिचरा, त्यसको त मलाई अनुहार पनि मन पर्दैन, तर उसले जो एजेन्डा उठाइराखेको छ, मलाई मन नपर्ने मान्छेको एजेन्डा राजनीतिको बजारमा जान पाउने कि नपाउने, त्यसलाई जनताले ध्यान दिने कि नदिने, त्यसले न्याय पाउने कि नपाउने भन्ने कुरा हो। किनभने ज्ञानेन्द्र शाहीमा भोलि म पुग्न सक्थेँ, जस्तो म अहिले चितवन जाउँ त जान्दैछ नि त। एउटा कार्यक्रम थियो चितवनमा, म जाने भएको थिएँ, हाई प्रोटेस्ट भयो त्यहाँबाट, सुरेन्द्र केसी आयो भने हामी यो कार्यक्रम हुन दिँदैनौँ भनेर।
कसले?
के के राष्ट्रवादी जागरण परिषद के के भन्ने हाम्रो यिनी यस्तै खालका, म नै थिएँ त्यसमा, किनभने मेरो त यही हो बोली।
यो त टोटल्ली प्योरली एकदमै अब्जेक्सनेबल भयो नि त। यो त घुमफिरको स्वतन्त्रता, वाक तथा प्रकाशन अभिव्यक्ति स्वतन्त्रता त हाम्रो त सुनिश्चित हो।
त पाइन्छ त नेपालमा कि तपाईँ मूल्य तिर्नुहोस् बोले बापत, कि तपाईँ घानमा पर्नुहोस् ज्ञानेन्द्र शाही जस्तो, र अन्तत नेपालका लागि नेपाली अभियानबाट पनि बहिष्कृत। भोलि उहाँलाई साझाबाट बहिष्करण गरियो भने त अटोमेटिक नमान्नु होला।
अर्थात् मैले यहाँ क्वेसन कहाँ थियो भने तपाईँले धेरै रेफरेन्ससहित बोल्नुभयो, नागरिक बनाउनको लागि प्रयास गरिएन, तपाईँ क्याडर बन्नुभयो। क्याडर भनेकै जनता ठान्छन् किशोरजीको पोइन्ट, र इन्डिपेन्डेन्ट सिटिजन भनौँ न अङ्ग्रेजीमा बोल्दाखेरि स्वतन्त्र नागरिक बन्नको लागि नदिइने भयो होइन, पुरानो पार्टी संरचनाले त्यो भयो। त्यसो भने जनता गणेश मान्जीको शब्द लिन्छु भेडै हुन् त,
जनताको विषय नै छैन क्या यहाँ। जनतालाई उहाँले जति अघि भन्नुभयो नि कङ्क्रिट कुरा त्यही हो, जनतालाई के गरियो भने भक्त बनाएर आफ्नो पछि लगाइयो जनतालाई। जनताले विश्वास गरे जनयुद्ध गरेर आएको प्रचण्ड, 14 वर्ष जेल बसेका केपी ओली, मरिचमान जस्ता कसरी होलान् र भन्ने लाग्यो, भइदिए उनीहरू त्यस्ता। यो उनीहरूको समस्या हो, जनताको समस्या होइन। जनताले त पहिलो संविधान सभामा माओवादीलाई 120 प्रत्यक्षतर्फ दिँदा नेपाली काङ्ग्रेसलाई 37 दिए भने एमालेलाई 35 दिए। चारै दल पाँचै दलभन्दा पनि डबल भोट माओवादी एक्लैले ल्यायो, ती पनि जनता थिए। दोस्रो संविधान सभामा त्यही माओवादीलाई खुम्च्याएर 50 सिटमा ल्याइदियो नि त, ती पनि जनतै थिए। जनता पनि भेडा हुन्छन्, गणेशमानको त्यो भनाइ नै गलत छ। जनता कहिले भेडा हुँदैन, उनी महान हुन्छन्। तर उनीहरूलाई अन्धभक्त बनाएर विभिन्न डर त्रास देखाएर तँ राजदूत हुँदैनस्, तँ भिसी हुँदैनस्, तेरो प्रमोसन हुँदैन, तँ मुख्य सचिव हुँदैनस् भनेपछि जनताहरू आत्तिए, डराए उनीहरू।
त्यो त क्याडरहरू आत्तिएको पो कुरा भयो त।
अनि जनतै आत्तियो नि त, माओवादीले भोट हाल्यो, किन भोट हाल्यो त फेरि त्यसो भने?
जनता पनि आत्तिए नि।
जनता पनि आत्तियो नि त, मारिदिन्थ्यो कि जङ्गलमा चाहिँ जनयुद्ध यो जनआन्दोलन गरेर काठमाडौँमा आइज, होइन भने 10,000 रुपियाँ तिर, नत्र कुटे खा भन्थ्यो, डराए उनीहरू, आत्तिए, भएकै ठ्याक्कै त्यही थियो।
त्यो त क्याप्टिभिटीको एउटा कुनै न कुनै स्वरूप त रह्यो नि।
हो। त्यसपछि जनतालाई किन जनता भनेको जस्तो भनौँ न, जस्तो
अहिले त्यसो भने कङ्ग्रेसको शेरबहादुर देउवाले भन्दै गरेको कम्युनिस्टहरू आए पछाडि अधिनायकवाद आउँछ, हामीलाई भोट हाल भनेको कुरा त त्यो पोइन्ट त्यसो भए त्यतातर्फ उन्मुख हो त, एकोहोरिएको।
त्यसो भने शेरबहादुर नै कतिको डेमोक्रेट छन् त, उनले किन आफ्नो श्रीमतीलाई त्यहाँ लगेर चुनाव? सबैभन्दा ठुला कम्युनिस्ट त शेरबहादुर हुन्। जो कम्युनिस्ट भनेको छ उनीहरू कम्युनिस्टै होइनन्। मैले त्यसैमा पिएचडी गरेको हो नि भाइ, जो कर मैले पिएचडी गरेँ, यिनीहरूको जस्तो पार्टीको नेतालाई लगाएर पिएचडी गरे र मैले साउथ एसियाको सबभन्दा राम्रो थेसिस भनिएको थियो, जसको परीक्षण भएको थियो मेरठ युनिभर्सिटीको प्रोफेसर डिन र जेएनयुको प्रोफेसरबाट। त्यसमा मैले पिएचडी गरेको। यिनीहरू कम्युनिस्ट होइनन् भन्ने मेरो शेरबहादुरले भन्दैमा यिनीहरू कम्युनिस्ट हुन्छन् र? ल भन्नु, प्रचण्ड कम्युनिस्ट हुन्, प्रचण्डको बुहारी कम्युनिस्ट हुन्, केपी ओली कम्युनिस्ट हुन्? बेकार कुरा हो यो। कम्युनिस्ट भनेको धेरै माथिल्लो चिज हो र महान चिज हो। जो
होइन, यो कुराको एन्सरै पाइनँ मैले। यही सोमा अस्ति हाम्रो लेखनाथ नेउपानेजीसँग पनि सोध्दै थिएँ, यहाँ त कम्युनिस्टै छैनन्, त्यत्तिकै कम्युनिस्ट हुँ भनेर दाबी गर्यो भने उहाँले भन्नु
त्यो गौण हो, लेखनाथै कम्युनिस्ट हुनुको होइन, यहाँबाट थाल्नुपर्छ बाबु।
त्यसो भए कम्युनिस्ट हुनलाई के त? त्यसो भए क्विक एन्सर गर्नु त।
कम्युनिस्ट हुनको लागि जीवनलाई सामाजिकीकरण गर्नु पर्यो। कम्युनिस्ट पहिलो व्यक्तिगत सम्पत्ति परित्याग गर्नु पर्यो, देश विरोधी काम जनता विरोधी काम छोड्नु पर्यो, त्यसपछि कम्युनिस्ट हुने प्रक्रियामा संलग्न भइन्छ। मरणोपरान्त मात्रै महान मान्छेहरू कम्युनिस्ट भएका छन्, लुसुन त्यसको लागि दृष्टान्त हुन्। उनको मरणोपरान्त पछाडि उनलाई कम्युनिस्ट पार्टीको सदस्यता दिएको थियो। यहाँ त कोमल ओली पनि कम्युनिस्ट पार्टी भइसक्यो। कोमल ओली कम्युनिस्ट हुन् त अब?
अब यसको न्यायाधीश बन्ने मेरो योग्यता पनि छैन, तपाईँ जस्तो विद्वानले भनेको कुरालाई चाहिँ अब कतिको मानिन्छ। अब कम्युनिस्ट पार्टीहरू ए हामीलाई कम्युनिस्ट होइन भन्ने केसीले
हुन् त। मैले चित्रबहादुर केसीलाई भाइ तिमी कम्युनिस्ट होइन, उनकै मञ्चमा नेपालमा कोही पनि कम्युनिस्ट होइन चित्रबहादुर दाइ तपाईँ पनि होइन भनेको, तपाईँको जति बुद्धि छ त्यति भन्नुभयो। एउटा प्रोफेसरलाई त्यसो भन्ने मान्छे पनि कम्युनिस्ट हुन्छ त? के भन्नुभएको तपाईँले
अब त्यो यो त जे गरे पनि पहिचानको सङ्कट भयो। तर मैले बुझेको के थियो भने पार्टी स्ट्रक्चरमा गर्दाखेरि जुन चाहिँ व्हिप लगाइन्छ नि, सबभन्दा बिग्रेको त्यहीँबाट। व्हिप लगाए पछाडि त यो खालास नखालास, अहिलेको सभामुख चयनको प्रक्रियामा हेर्नुहोस् न, अनेक किसिमका त्यहाँ त जालझेलहरू त आइरहेको छन्। मन्त्री बन्दाखेरिको उहाँले भनिहाल्नुभयो। तपाईँको आफ्नो यो पेसागत सेवा प्रवाह गर्दाखेरिको जुन चाहिँ वर्किङ टाइममा यो कतिको प्रेसराइज हुन्छ, यो अघि मैले व्हिप मेन्टालिटी भनेर अनि पछाडि ब्युरोक्रेसीलाई यो अहिलेको पोलिटिकल लिडरसिप, अब यी दुई तिनवटा बाहेक चाहिँ त चेन्ज भएको त छैन हाम्रो त पार्टी बरु मिलेरै भए पनि अहिले नेकपाले अब रुल गरिरहेको छ, त्योभन्दा अगाडि एमाले काङ्ग्रेस फेरि फेरि पनि आयो, करेक्सन कसरी सम्भव?
हो, होइन यस्तो भयो कि अब हामी एकातिर संसदलाई सार्वभौम संसद भन्छौँ, संविधानमा पनि लेखिएको छ, सार्वभौम भनेर लेखिएको छ, तर हामीले संसदलाई सार्वभौम बनाएका छैनौँ।
भन्छौँ?
एउटा व्हिपको भरमा चाहिँ आफ्नो विचार लाद्न सक्छौँ। त्यहाँ कुनै एउटा नेता, अमुक नेताले एउटा व्हिप लगाएर आफ्नो विचार त्यहाँ लाग्नलाई केही बेरै छैन। त्यस कारण अहिले हामी यसो हेरौँ न, यो देशको लागि महत्त्वपूर्ण निर्णय चाहिँ संसदले गरेको छ कि केही नेताहरू कोठामा बसेर निर्णय गरेका छन्? कसको निर्णय लागू भएको छ? पक्कै पनि कोठे निर्णयबाटै लागू भएको छ।
डिसिजन नै हाबी भएको छ।
हाम्रो संसदमा नेपाली नागरिकका के कति मुद्दाहरूको बारेमा छलफल भएको छ, जनजीविकाको बारे के कति छलफल भएको छ, राष्ट्रिय चाहिँ के अरे राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा के कति त्यहाँ चाहिँ पीडा महसुस भएको संसदलाई, त्यो त हामीले देखेका छैनौँ नि। त्यस कारणले कोठामा बसेर एउटा चाहिँ सहमतिको नाममा अथवा चाहिँ एउटा भनौँ न एउटा कोठे गफ गरेर चाहिँ एउटा चाहिँ निर्णय चाहिँ लादेर संसदलाई चाहिँ एउटा रबर स्ट्याम्प बनाएर अनि यसमा यस्तो नै लोकतन्त्र चल्छ र? लोकतन्त्र यस्तो चल्दैन। हामीले के बुझ्नुपर्छ भनेदेखि लोकतन्त्रमा मालिक भनेको त नागरिक हुन्, कुनै अमुक नेता होइन, कुनै दल होइन।
अनि
दल नेता सिर्फ गौण हुन्, मालिक नागरिक हुन्। ती मालिकलाई चाहिँ जिम्मेवार हामीले जति बनाउन सक्छौँ त्यति नै यो लोकतन्त्र चाहिँ फल्छ फुल्छ। तर अहिले ठ्याक्क उल्टो भएको छ, अहिले भएको त उल्टो छ नि त।
बस
त्यस कारणले डाक्टर साहबले भन्नुभएको कुरा त्यही हो कि लोकतन्त्रलाई लोकतन्त्र जस्तै बनाउँ हामीले। त्यो बनाउने वैकल्पिक राजनीतिले गर्नुपर्ने नै अहिले त्यही हो। वास्तवमा एक किसिमले वैकल्पिक राजनीतिक धारा स्पेसै त्यहाँनिर म देख्छु।
मलाई अर्को एउटा रमाइलो कुरा म यहाँ सम्झन्छु, झन्डै मैले 18 वर्ष अगाडि गरेको इन्टरभ्यूको रेफरेन्स नारायणमान बिजुक्सेजीसँग गर्दाखेरिको त्यति बेलाको प्रसङ्ग के थियो भने 1990को परिवर्तन पछाडि पनि यस्तै फ्रस्ट्रेसनका कुरा गर्दै थियौँ क्या हामी। त्यो भनेको लेट फिफ्टिजको कुरा हो यो, किन भन्दा परिवर्तन यस्तो गरियो 7 सालमा भन्नुभयो, अघि तपाईँहरूले रेफरेन्स सम्झे चाहिँ गरी उहाँले मलाई दिनुभएको आन्सरको एउटा मलाई अहिलेसम्म पनि ताजै छ स्मरण। हामीले मुभमेन्ट गर्दाखेरि के गर्ने भन्नेसम्मको चाहिँ असाध्यै प्रष्ट अब्जेक्टिभसहित गयौँ। जस्तो 1990को मुभमेन्ट भन्ने हो भने पञ्चायती व्यवस्था फालौँ, बहुदलीय ल्याउँ, एकदमै क्लियर थियो त्यसको अब्जेक्टिभ, हो कि होइन डाक्टर साहब?
फालौँ ल्याउँ।
तपाईँको त अझै मैले पिएचडीको थेसिसको पुस्तक र अरू रेफरेन्सहरू पनि तपाईँले मलाई दिनुभएको थियो, किनेको होइन नि, फेरि पनि म कार्यक्रमबाटै भन्छु। त्यसमा पनि मैले इन्टरभ्यू गर्दाकै प्रसङ्गमा एक झोलै बोकेर पनि गएको याद छ। त्यसमा तपाईँले रेफरेन्सहरू विभिन्न पार्टीले कुन बेलामा के बोलेसम्मको सबभन्दा रेकर्ड, अथेन्टिक रेकर्ड उहाँको लेखनलाई मानिन्छ। कम्युनिस्ट हिस्ट्री हेर्नको लागि अरू पार्टीहरूले बनाएका कुराहरूमा बेग्लै छ। तर सफल भए पछाडि के गर्ने भन्ने कुरा हावादारी मानियो डिक्लेयर गर्दा, र सफल भइसकेकाले त्यसमा इमान्दार भएनन्, उहाँको यो एन्सर थियो क्या। जस्तो पञ्चायत थाल्यौँ हामी सेयर भयौँ पञ्चायत, त्यसपछि के गर्ने भन्नेमा अनि उहाँले अझै के भन्नुभयो भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो, राजासँग गएर गऱ्यो, केही पनि थाहा नभएको, राजदूत चाहिँ राजाले भनेअनुसारको पनि नियुक्ति गर्नुपर्ने भयो, अरूतिरको ब्युरोक्रेसीमा के भयो, कर्मचारी यन्त्र तन्त्रले चाहिँ सहयोग गरेन, त्यही भएर पजनीवाला चाहिँ उनले ल्याइदिए गए। ओ स्मार्ट बनाउनुपर्छ, अलि नम्बर घटाउने भने सुधार सुझाव आएका कुरा पनि ल्याइयो, मन्त्रालय घटाउने भनियो, ती घटाउने रिपोर्टहरू कहिल्यै कार्यान्वयन भएन, इमान्दार कहिल्यै भएन, उहाँ 52-54 वालासम्म पुगे, त्यो पनि कसले पढायो भन्नुहुन्छ नि, एउटा त नपढेको भनेर भनिन्छ, अर्को चाहिँ अरू विद्वानवालाले पनि पुर्याए। यो गोल चक्कर के कसरी कन्भे गर्ने हो? म चाहिँ त कहिलेकाहीँ त यस्तो सो गर्दा गर्दै सिन्सियरली कहिलेकाहीँ त निराश हुनुपर्ने अवस्थामा आइपुगेका छौँ क्या। आन्सर दिनु न अब।
अब गिरिजा बाबुको सन्दर्भ एउटा भन्छु। मलाई नेपाल सरकारको सचिवै भइसकेको व्यक्तिले भनेको थियो, गिरिजा बाबुले लोकतन्त्र आउने बित्तिकै त्यसलाई त्यति बेला प्रजातन्त्र भन्थे कर्मचारीहरूको।
होइन, त्यो उता जानुभयो क्या। मैले हाइपोथेसिस के भनेको थिएँ भने उहाँले के गर्नेसम्ममा अब्जेक्टिभ क्लियर थियो, त्यस पछाडिकोमा हाम्रो कुनै प्लान थिएन, त्यही भएर सबै बिग्रेम भन्ने भयो, जितेर पनि आयो।
त त्यसमा कति सच्चाइ छ म त्यो भन्दैछु।
हजुर
गिरिजा बाबुले अब सचिवहरूलाई चाहिँ भेला गराउनु भयो सिंहदरबारमा, सबै सचिवहरूलाई अब कसरी गर्ने भनेर भेला गराएपछि गिरिजा बाबु अगाडि बस्नुभयो, सारा सचिवहरू तल बसे। सचिवहरू आफआफ्नो कसरी जाने भनेर आफआफ्नो सुझाव दिन थाले। गिरिजा बाबुले एउटा कलम लिनुभएको थियो, कागजमा हातमा लिएर यस्तो गरिरहनु भएको थियो, केही टिपिरहनु भएको होला भन्ने ती बिचरा निर्धार सचिवहरूले ठानेका रहेछन्। त्यसमध्ये एउटा सचिव, किन सचिव त टाठो नभइकन सचिवै भइँदैन, उहाँ त्यति टाठो नभएको हुनाले मुख्य सचिव हुनु भएन, नत्र भइहाल्नुहुन्थ्यो। ठिक्क टाठो हुनुभयो नि त, त्योभन्दा पनि टाठो हुनुपर्छ त्यहाँ र छन् फेरि उनीहरू। मिरिक्क हेर्दाखेरि त गिरिजा बाबुले त त्यो कागजमा टिपिरहनु होला भनेको त माकुराको जालो जस्तो यस्तो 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 गरेर बसिरहनु भएको रहेछ। त्यो सचिवले मलाई के भन्यो भने त्यही मितिबाट म जय नेपाल भन्न छोडेँ भन्नु
भन्न छोडेँ कि
छोडेँ त्यही, किनभने यो रहेनछ जय नेपाल भनेर क्रान्ति आदर्श परिवर्तन होला भन्ने लागेर हामी कर्मचारी भएर पनि प्रजातन्त्र र प्रजातान्त्रिक नेतृत्वप्रति आस्थावान थियौँ, तर यो एउटा भ्रम रहेछ भन्ने कुरा मलाई त्यही बेला थाहा भएर अब यहाँबाट केही हुँदैन भन्ने कुरा मैले अनुभूति गरेँ।
राजनीति गऱ्यौँ?
परिणामले त्यही कुरा देखियो भन्नुभयो। अब सचिवको राजदूतको इत्यादि तपाईँले भन्नुभयो, राजाका पालामा पनि राजाकै भक्तहरू दलालहरू यस्ता खालका मान्छेहरू राजदूत हुन्थे भन्ने कुरा सत्य हो, तर तिनीहरू क्यापेबल हुन्थे क्या श्रीरामजी, मान्नु न। एकजना राजदूत राजाले नियुक्ति गरेको तपाईँ यस्तो देखाउन सक्नुहुन्न जो नालायक र अयोग्य तपाईँ भन्न सक्नुहुन्छ। अहिले नै मलाई नाम भनिदिए हुन्छ यो चाहिँ यस्तो भयो नि त भनेर, तर अहिले एकजना मान्छे राजदूत योग्य भएको भए त्यो को मलाई नाम दिए हुन्छ। त्यसपछि परिणाम आएन। त किन यस्तो भयो त भन्दा हाम्रा नेताहरूसँग राजनीतिक इमान्दारी त निष्ठा र देशप्रतिको समर्पण भाव थिएन। यो कुरा अब प्रष्ट भइसक्यो। यो कुरा हामीले उठायौँ। हाम्रो आवाजलाई निरस्त गर्नको लागि हामीलाई नै उनीहरूले प्रतिगामीसम्म भन्न पुगे। हामीले व्यवस्थाको विरोध गरेकै थिएन, अवस्थाप्रतिको मात्रै हाम्रो जागरुकता गराउने हाम्रो ध्येय थियो, त्यसलाई पनि उनीहरूले निषेध गरिदिए। उहाँहरू एजेन्डा लिएर जनताको बिचमा जानुभयो, जनताले पनि त्यसलाई अनुमोदन गरिदिएन। अब हामी अप्ठ्यारोमा छौँ। अहिलेको राजनीति यति हो। यो अप्ठ्यारोलाई सप्ठ्यारो बनाउने कि यो देशलाई अझ अप्ठ्यारो तर्फ धकेल्ने? जस्तो यो लिपुले कालापानी प्रकरणमा स्वयं चाहिँ श्याम शरणले भने तिमीहरूको यो नीतिले गर्दा
होइन, तपाईँ फेरि अन्ततिर नलगिदिनु न। अब मैले अघि नारायण मानजीको रेफरेन्स ल्याएको थिएँ, यही कुरो अप्लाई हुन्छ क्या। यो चाहिँ नारायण मानजीको भन्दाखेरि काङ्ग्रेस एमाले संयुक्त वाम मोर्चा यहाँ उहाँको प्रसङ्ग आयो। अब 62-63को म स्मरण गराउँछु, जसले चाहिँ जनयुद्ध गऱ्यौँ भनेर आएको पार्टीहरूको हालत पनि त्यति बेलाको डकुमेन्टहरू हेरौँ न, अनि अहिलेको यो 12 वर्ष ट्रान्सफर्मेसन हेरौँ न।
आयो
भनेपछि के यो झुक्क्याउँदै हिँडेको छन् भने पुष्टि गर्नलाई चाहिँ त केही धेरै ठुलो कुरै चाहिँदो रहेछ।
होइन, यो त
तैपनि यो भुलभुलैयामा यो प्रोसेस अनि how they are being capable to engage the whole scenario क्या।
होइन, उनीहरू भन्ने होइन, उनीहरूले यो प्रष्ट भयो क्या, उनीहरूले यो व्यवसाय गरेको रहेछ।
यो ग्याप कहाँ हो, कहाँ? मेरो क्वेसन बुझ्नुभयो पनि भन्नु,
अब जनयुद्ध भनियो यो व्यवसाय रहेछ, जनआन्दोलन भनियो यो व्यवसाय रहेछ, प्रधानमन्त्री मन्त्री हुने कुरा नेपाल र नेपालीको लागि भन्ने सोच्यो यो भ्रम रहेछ, आफ्नो लागि रहेछ, आफ्ना छोरी बुहारीको लागि रहेछ, यो प्रष्ट भइसक्यो। लाचार र कमजोर मान्छेहरूले यो कुरा भन्दैनन्, त्यो कुरा बेग्लै हो। तर जो मान्छे अहिले पनि बाँचेका छन् उनीहरूले यो कुरा भन्छन् र भनिरहेका छन्। रोहितकै तपाईँले पटक पटक कुरा गर्नुभयो, ए बाबा रोहित नै पनि जन्मेदेखि मरेसम्म नेमकिपाको अध्यक्ष हुने भन्ने कहाँको सिस्टम हो यो? व्यवसाय भयो नि त यो उहाँको।
जनताले भन्यो बनेको पनि भन्नुहुन्छ, मैले क्वेसन त सोधेको हो त्यति बेला पनि,
त्यो जनताले भन्यो, त्यो त जनताले त्यसो भने त्यो यही मानु, माओवादीमा पनि जनतै थिए, अहिले पनि त्यही नै कुरा भनिरहेछन्। हामीलाई खुल्लम खुल्ला हम्काउ तिमीहरूले भनेर हुन्छ दुई तिहाईको हामीलाई हेप्ने भन्छन्, त्यसो भने यसलाई जय जयकार गर्नु त हामी। राजाहरू पनि यही कुरा भन्थे, राजाका प्रधानमन्त्री मरिचमान पनि यही कुरा भन्थे। जनताकै नाम लिएर त यो देशमा व्यवसाय गरियो, तर यो व्यवसाय हो। यदि जनताका लागि पनि जनताको जीवनस्तरमा चाहिँ रूपान्तरण आउनुभयो, त्यसको लागि अहिले पनि 62 लाख युवा हाम्रा दिदीबहिनीहरू कङ्गोमा गएर नाच्छन् गाँठे, कङ्गोमा गएर। अब अहिले चाहिँ यो रेड बजार चाहिँ ओपन हुनु पर्यो भनेर माग गर्न थाले मान्छेहरू, दिदीबहिनीलाई बजारमा लैजानेसम्म माग आउन थाल्यो। माग आउँदैमा त्यो माग पूर्ति गर्ने भन्ने कुरा कतिको न्यायोचित हुन्छ? तर दिदीबहिनीलाई रोजगारी त दिनु पर्यो नि त। हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो, कति उद्योगहरू बन्द भए यो अवधिमा भन्नु त? 182 राजनीतिक दलहरू खुले भने 3000 उद्योगहरू बन्द भएर इराकमा गएर, अफगानिस्तानमा गएर, कङ्गोमा गएर मारिने काटिने भाइ छोराहरू तिनै हुन्।
नम्बर धेरै भयो। किशोर सर के थप्न खोज्दै हुनुहुन्थ्यो?
मैले थप्न खोजेको दुईवटा कुरा। पहिलो कुरा चाहिँ हामीले के हेर्नुपर्छ भने अहिलेका ठुला अथवा पुराना दलहरूको स्थापना के को लागि भयो? उहाँ ती दलहरूको स्थापना कुनै त्यो बेलाको एउटा व्यवस्था ढाल्नको लागि, कुनै तन्त्र ढाल्नको लागि, कुनै पार्टी राणा शासन ढाल्नको लागि बने, कुनै पार्टी पञ्चायती व्यवस्था ढाल्नको लागि बने, कुनै पार्टी राजतन्त्र ढाल्नको लागि बने। र उनीहरूको पार्टीको चाहिँ जन्म, त्यसको चाहिँ जुन सङ्गठन, त्यसको चाहिँ प्रशिक्षण र त्यसको चाहिँ सारा दर्शन नै कुनै व्यवस्था वा तन्त्र वा कसैलाई ढाल्नको लागि भएको छ। यो देश बनाउनको लागि भनेर त पार्टी बनेकै छैन नि।
नै त्यही भएर त मैले भने नि, हरेक उस गर्दाखेरि अब्जेक्टिभ क्लियर थियो।
हो, त्यसको अब म भन्दैछु, त्यसकारण उहाँहरूले जे उद्देश्यको लागि आफ्नो पार्टी स्थापना गर्नुभयो त्यो उद्देश्य त प्राप्त गर्नुभयो। त्यो उद्देश्य प्राप्त गर्नको लागि जे जति हत्कण्डा हो त्यो पनि उहाँले सिक्नुभयो।
गर्नुभयो।
जस्तो उहाँहरू चाहिँ अहिले चाहिँ उहाँले चाहनुभयो भने 10 लाख मान्छे काठमाडौँमा उतारिदिन सक्नुहुन्छ, अहिले पनि सक्नुहुन्छ, 10 लाख मान्छे उतार्न सक्नुहुन्छ।
के छ र त्यो?
तर उहाँहरू चाहिँ 10 महिना सरकार चाहिँ राम्रोसँग चलाउन सक्नुहुन्न। त्यो किन भयो त भन्दाखेरि यो राजकाज र राजनीतिको बारेमा फरक छुट्याउन उहाँले सक्नु भएन। एउटा सडकमा उभिएर चाहिँ चर्का स्वरमा भाषण गर्नु अथवा आन्दोलन गर्नु र मन्त्रालयको कुर्सीमा गएर मन्त्री पदको चाहिँ त्यो मन्त्रालय चलाउनु एउटै कुरा होइन। त्यस कारण मेरो अनुभव मैले के देखाएको छु भने म त धेरै दलका वरिष्ठ नेताहरूसँग मैले काम गरेँ, उहाँहरू व्यक्तिगत रूपमा एकदम राम्रो हुँदाहुँदै पनि उहाँहरूले चाहिँ त्यो चाहिँ राजकाज चाहिँ चलाउन उहाँले जान्नु भएन। किन जान्नु भएन भन्दा उहाँहरूको त्यो किसिमको प्रशिक्षण रहन्छ, उहाँहरूको त्यसको अध्ययनै रहन्छ र सत्तामा गएपछि मेरो पार्टीले अथवा मैले यो गर्छु भने उहाँ कुनै योजना नै रहेनछ नि त। बिना योजना बिना तयारी मन्त्री अथवा प्रधानमन्त्री भएपछि अथवा सत्तामा गएपछि हुने त यही हो नि।
भनेपछि यहाँ त विजुक्षजीको भनाइ त तपाईँले पनि त पुष्टि गर्नुभयो, उहाँले यही भन्नुभएको भनेको थियो, मेरो शब्द अलि मिलेन कि के गर्ने बेलासम्म ठिक थियो, त्यस पछाडि के गर्ने भनेर हामी चाहिँ अलमल थियौँ भन्ने कुरो थियो क्या।
होइन बिजु, होइन यो जस्तो उहाँले एकदम ठिक भन्नुभएको छ क्या। जस्तो अब प्रणाली ढाल्ने त्यो ठाउँमा आफू जानेसम्म उहाँहरूमा समस्या थिएन। अघि पनि हामीले भन्यौँ त्याग बलिदान, केपी ओली नै 14 वर्ष जेल बसेको भन्ने कुरा त मामुली त होइन नि।
नै त्यसरी हेर्ने हो भने त इन्डिभिजुअल लिडरसिपको कमिटमेन्ट हेर्नु हो भने जस्तो अहिले वैकल्पिक धारको रूपमा आएका तपाईँहरू नै विभिन्न पेसाबाट आएकोलाई हेर्ने हो भने जसलाई हामीले नेता मानेका छौँ त्यो कमिटमेन्ट लेभलमा त क्वेसन त गर्न सकिँदैन है। यो भन्नुको अर्थ नेतालाई मैले धेरै फुर्क्याएको पनि होइन, 14 वर्ष सरले निकाल्नुभयो केपी ओलीको, त्यो गोल घरको कष्टलाई हेर्ने हो भने भ्रष्टाचार गर्छु भनेको थियो होला र त्यो बिचमा बस्दा हेर्नु त कुनै दिन सकेन, कुनै दिन म प्रधानमन्त्री बनेर यो अहिलेको जुन चाहिँ उहाँहरूले पावर सेयरिङ गर्नुभएको छ त्यो सपना देख्न सकेका थियो, तैपनि त त्यो कमिटमेन्ट लेभलले त बाँचेर यहाँसम्म आइपुगेको त हो नि।
त त्यो त सामान्य त थिएन।
यही कुरो कम्प्लाई हुन्छ गिरिजाप्रसाद कोइराला सम्झौँ, कृष्णप्रसाद भट्टराई, गणेश मानजीको या जति जति नेता हुनुहुन्छ या सङ्घर्ष गरिरहेको र अहिले पनि जनयुद्ध पछाडिबाट आएको बल्ल बल्ल बाँचेर आएका प्रचण्ड या बाबुराम भट्टराई या अरू मधेस नेता जो पनि सम्झौँ, यो त्यहाँसम्मको सही हो नि, त्यस पछाडिको बिग्रिने एउटा कुरो भन्नुभयो शासनमा गएपछि बिग्रेको भन्नुभयो, पोजिटिभली अलिकति विश्लेषण चाहियो क्या मलाई यहाँ।
होइन, प्रश्न छ क्या,
उनीहरूप्रति नै पोजिटिभ हुँदा हुँदै, किन भन्दा करेक्टेड हुने र करेक्सन गर्ने उनीहरू नै हो अहिले। किन भन्दा वैकल्पिक धारको राजनीतिमा कि त डङ्गा आएर एउटा कमेडियन जस्तो गरी प्रधानमन्त्री हाम्रा बनेको देखिएन, पुरानैको वर्चस्व देखियो हो भने त्यहाँसम्मको उनीहरूको रिभोल्युसनको फेजसम्मलाई ठिक मान्यौँ। तर शासन सत्तामा आइपुगे पछाडिको जनताले अनुमोदन गरे पछाडिको जुन चाहिँ एक्जिक्युट गर्नुपर्ने हो नि, यो ग्याप देखियो। अब भन्नुहोस्, यो शब्दमा तपाईँहरू विज्ञ हुनुहुन्छ, म चाहिँ त्यति जान्दैन।
होइन प्रश्न छ क्या, उहाँहरूको त्यसमा कमिटमेन्ट होइन क्या, उहाँहरूले यसलाई व्यवसाय मात्रै गर्नुभएको प्रधानमन्त्री हुनको लागि,
व्यवसाय गर्ने, प्रधानमन्त्री बन्ने व्यवसाय भन्नुभयो,
यसको लागि मात्रै उहाँहरूले सबै गर्नुभएको भन्ने कुरा देखिन्छ।
यसरी हल्का ढङ्गले पनि नबोल्नु न,
होइन, गरौँ के छ तपाईँ मलाई भनिदिनु न त, हामी पनि सिकेर जान्छौँ, तपाईँलाई सिकाउन आएका होइनौँ, हामी तपाईँबाट पनि सिक्छौँ। हामीले सूचना प्रवाह गर्न आएका हौँ र नेपालको नेतृत्वले राजनीतिलाई व्यवसाय गरेको भन्ने कुरा अब भन्न ढिलो गर्नु हुँदैन। छोरीलाई बुहारीलाई प्रधानमन्त्री मन्त्री बनाउने पनि कुनै राजनीति हुन्छ घाँटे हुन्छ मलाई भन्नु त? के तर्कले तपाईँ यसलाई पुष्टि गर्नुहुन्छ कि यो पनि ठिक छ भनेर? ठिक छ, छोरी बुहारी पनि आउँछन्, तर वरीयता मेन्टेन गर्नु पर्यो, क्रमशः आउनु पर्यो, उपयुक्त पदमा उहाँ। बाबा मेलम्चीमा त्यत्रो राष्ट्रघात भएको छ अनि त्यसको दण्ड मान्छेले बेहोर्नु पर्दैन? त्योभन्दा ठुलो राष्ट्रघात त नेपालको इतिहासमा मैले अहिलेसम्म देखेकै छैन। जबरजस्ती सिएनसी कम्पनीलाई यहाँबाट हटाइएको छ, जबरजस्ती। 36 करोड 5% काम हुन बाँकी छ, 36 करोड मात्रै भुक्तानी दिन बाँकी थियो। 2 अरब 52 करोडमा नयाँ ठेक्का गरिएको छ, त्यो पनि प्रचण्डका घरपट्टिलाई दिएको भनिएको छ। के झुटो हो यो? यसको जवाफ दिनु पर्दैन कसैले? त्यस्तो चाहिँ गर्न पाइने अनि त्यस्तो चाहिँ भन्न नपाइने, त्यस्तो पनि हुन्छ कहिल्यै?
व्यवसाय। किशोर सर केही
म चाहिँ यस्तो भन्छु, यो राजनीति र राजकाजलाई छुट्याउन नजान्दाखेरिको परिणाम हो यो, होइन?
त्यो अघि नै भन्नुभयो, यहाँ आए पछाडिको हामीले भन्यौँ नि रिभोल्युसन स्टेजसम्मको चाहिँ त they are doing fine
मैले भने हो। अब राजकाज चलाउने आफ्नै शैली हुन्छन्, त्यसका आफ्नै तौर तरिकाहरू हुन्छन्, त्यसका आफ्नै मूल्य मान्यता हुन्छन् राजकाजको, होइन?
after that.
त्यस कारणले अब त्यो राज अनि डेलिभरी दिने त राजकाजले हो नि त। आखिरमा जति पनि क्रान्ति आन्दोलनका लाभांश जनताले पाउने माध्यम त चाहिँ शासन व्यवस्थाबाटै हो नि त। राम्रो शासन सुशासन कायम गरेर जनताले दिने चाहिँ उहाँले दिने एउटा चाहिँ नागरिकले दिने सेवा सुविधा दिने हो, त्यो डेलिभरी त यो प्रशासनबाट हुन्छ, राज्य व्यवस्थाबाट हुन्छ। त्यस कारण त्यो राज्य व्यवस्थालाई आफ्नो चाहिँ पकडमा राखेर त्यो डेलिभरी दिन चाहिँ नसक्नु चाहिँ अहिलेका पुराना दलको ठुलो कमजोरी रह्यो। त्यो किन उहाँहरू कमजोर, त्यो क्षमता उहाँले विकास गर्नु भएन। क्षमता अरू अरू कुरामा चाहिँ विकास गर्नुभयो, तर राजकाज गर्ने क्षमता चाहिँ उहाँले विकास गर्नु भएन। अब हामीले पञ्चायती व्यवस्थाको जुन कुरा गर्छौँ, एकतन्त्रीय जुन अब राजनैतिक रूपमा बडा गलत चाहिँ व्यवस्था थियो होला।
होइन, गर्नु भएन भनेर त भयो। अब म सिफ्ट गरेँ है त यहाँ एन्सर चाहिँ सरले भन्नुभयो व्यवसाय राजकाज गर्ने ढङ्ग पुगेन, डेलिभरी गर्न सकेन, त्यसैको फ्रस्ट्रेसन हो भनियो। अब जनता यस्तो रहेछ कि विकल्प दिन पनि सकेको छैन। विकल्प लिनलाई चाहिँ अब पिरियडिक इलेक्सन पनि त्यति हामी यहाँ संस्कारजन्य भएको छैन। अहिले चाहिँ यो लास्ट इलेक्सन भएको मात्रै हो, त्योभन्दा अगाडिको हेर्ने भने वर्षौँसम्म त्यत्तिकै चलेकै हो होइन। झन्डै झन्डै 1.5 दशक जति चाहिँ त हामी इलेक्सन नगरिकनै आएको अवस्था भयो, त्यसको आफ्नो पोलिटिकल डिस्कोर्स छँदैछ। अब गर्ने के हो त नि त्यसो भए?
होइन, क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। कि हामीले सुशासन ल्याउने हो, होइन भने यो व्यभिचार खपेर। ए बाबा, पुतली सडकको ढल सफा गर्नलाई सचिवजी हुनुहुन्छ उहाँ, ढल विकासले गर्ने हो कि सडक विभागले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि त्यति थाहा छैन त यिनीहरूलाई। त्यहाँबाट प्रधानमन्त्री दिनको 4 चोटि हिँड्छन् कमसेकम। पुतली सडकको ढल त्यो त एउटा दृष्टान्त मात्रै हो नि, जहीँ पनि यही छ। हिजो म कपन गएँ, त्यस्तो वर्स्ट बाटो त मैले आजसम्म नेपालमा हिँडेकै थिइनँ। एक हप्ता अगाडि म किर्तिपुर गएँ, जहाँ हाम्रो महावीर गुरुङ भन्ने प्रयोगशाला लिएर बस्नुभएको छ पुन, त्यहाँ जाँदाखेरि त्यतिको वर्स्ट त मैले ठाउँ संसारमा आजसम्म देखेकै थिएन।
पुन महावीर पुन
के कुराले रोकेको छ त्यसलाई बनाउन ल भन्नु त? सडक मर्मत त हुन्थ्यो त घाँटे उहिले त।
चाबेल साँगुको तपाईँले उच्चारण गर्नु भएन, थानकोटतिरको उच्चारण गर्ने हो भने अब कहाँ मात्रैको गरौँ क्या, तारिफ गर्ने एउटा ठाउँ त चाहियो नि।
त्यसो भने यो फ्रस्ट्रेसन हो कि विरुद्धमा हो, व्यवस्थाको विरुद्धमा हो त यो?
मलाई चाहिँ अलिअलि तुलना गर्दा अस्ति चाइनिज राष्ट्रपति आउँदाखेरि कम्तीमा सोल्टी मोडसम्मको पिच भयो, ठुलाबाट हिँड्दाखेरि खोइ किन टाल्नु पर्दो रहेछ यो थाहा छैन।
अनि तपाईँले त्यो पिच भएको मात्रै देख्नुभयो, त्यहाँ कति रकम दुरुपयोग र त्यो हेर्नु नै भएको छैन।
त्यो त कुरो छोडिदिनु न, त्यो
त्यो तिनीहरूले त्यो पनि त्योको लागि गरेको होइन, त्यहाँबाट डाइरेक्ट गोजीमा हाल्नलाई गरेको रहेछ क्या।
ए बाबा जनताले त काम गरेन ठेकदार भनेर पोल पोलमा फोटो टाँसेर सडकको के भन्छ गाडीको पछाडि समेत ब्यानर बनाएर कुदाउनु पर्यो। यो नगरकोटको प्रसङ्ग हो।
अनि तिनैका घरमा चाहिँ नेता बस्छन् भन्ने त आयो अरे होइन, यो त प्रष्टै छ नि।
हो,
यो कसरी सुध्रिने त त्यसो भने?
अब त्यही त मैले भने कि तपाईँले इच्छा शक्तिका साथ कि जनतैले साथ दिनु पर्यो। जस्तो उहाँले जे कुरा गर्नुभएको छ कति राम्रो छ त, जनताले यति राम्रो कुरा किन नसुन्ने हो त? फेरि त्यही कुरा किन सुन्ने हो त उसले? कि यसलाई करेक्सन गर्नु पर्यो, होइन भने हामीले जे व्यभिचारको दास हामी भइराखेका छौँ त्यो दासत्वलाई बोकेर हिँड्नु पर्यो।
बोकेर हिँड्नु पऱ्यो।
अर्को के उपाय छ त? कुनै उपाय छैन नि। किनभने अहिले 21औँ शताब्दीमा
अब त्यसो भने त्यो यो कुरामा पछिल्लोमा आउला आउला जस्तो लाग्छ, किन भन्दा जुनसुकै पार्टी हेर्दा र नेताहरू हेर्दाखेरि करिब करिब यही नै देखियो, फलानाले यति गर्यो भन्ने चाहिँ एक दुईवटा यही सडक विस्तार गर्दा र केही बनाउँदाखेरि यसो आशा छर्ने बाहेक गुणस्तरीय ढङ्गबाट मात्रात्मक हिसाबबाट चेन्ज भएको चाहिँ
अनि तात्विक रूपमा जस्तो भनौँ न, राजाले चाहिँ राजमार्ग बनायो होइन, नेपाली भाषालाई इस्टाब्लिस गरे, पैसालाई, तर नेपालको तराईमा चाहिँ नेपाली पैसा चल्दैन थियो।
मान्ने कि नमान्ने?
2015 सालसम्म नेपाली पैसा चल्दैन थियो, हिन्दीमा पढाइ हुन्थ्यो, हमारे प्रधानमन्त्री जवाहरलाल नेहरू भन्ने हुन्थ्यो। त्यही कारण जति पनि औद्योगिक संरचनाहरू राणा समेतले खोलेका थिए, योजनाबद्ध यो 30 वर्षमा समाप्त बनाइयो। एउटा लाल बुचक्करले मलाई एउटा टिभीमा के भनिदियो भने तपाईँको यो कुराले त योभन्दा पञ्चायत राम्रो थियो भन्ने हुन्छ पो भनिदियो त गाँठे। मेरो बाबु जडा थियो तर मलाई पढायो, मेरो बाबुले गरेको त्यो महान काम होइन, ऊ जाँड खान्थ्यो तर मलाई पढायो नि त। पञ्चायत व्यवस्था फासिस्ट थियो, निरङ्कुश थियो, तर उसले राज्यको पुनर्संरचना खडा गर्यो भने त्यो हाम्रो एसेट होइन हाम्रो देशको।
बिल्कुल हो नि,
तर त्यो भन्ने बित्तिकै यहाँ प्रतिगामी भनिदिइहाल्छन्।
प्रतिगामी त त्यस्तो छँदैछ नि, हिस्ट्री मेटाउने न हो। हामीले बाहिर जाँदाखेरि त कस्ता कस्ता हिस्ट्री म्युजियममा राखेका छन् नि, हाम्रो त यहाँ त भएका शालिग शालिग पुरै ढलाएर फाल्ने न हो। यो कल्चर त कहाँ छ र? फाल्न त फाल्नु न, म्युजियममा त लगेर त राखौँ न त, त्यो त ज्ञान हो नि, हाम्रो नलेज हो नि त त्यो पिरियडको।
अब हेर्नु त लु, भ्रिकुटी कागज कारखाना भन्नुहोस्, बाँसबारी छाला जुत्ता कारखाना भन्नुहोस्, रोजिन एन्ड टर्पन्टाइन भन्नुहोस्, गोरखकाली रबर उद्योग भन्नुहोस्, हिमाल सिमेन्ट कारखाना भन्नुहोस्, प्रतिगामीले नै खोलेको भए पनि यसबाट नेपाली जनतालाई के घाटा थियो मलाई भनिदिनु त? यस्ता यस्ता ननसेन्स कुरा गर्दै हिँड्ने। त्यसपछि आजको दिन आएको छ। कमसेकम गुण दोष छुट्याउनु पऱ्यो त। जस्तो प्रचण्डले जनयुद्ध गरे, त्यसको पछाडि त हामी थियौँ, मै थिएँ नि त, सबै शेरबहादुर आतङ्ककारी हुन् भन्थे। पछि उनीहरूले गठबन्धन गरे, प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भन्थे, यिनीहरू नै भन्थे। पछि तिनै काङ्ग्रेसलाई कुटेर शेरबहादुरले त्यो प्रचण्डलाई भोट हाल भने। हिजो चितवनका जनताले यसलाई करेक्सन गरे।
त्यही भएर क्षणिकको मित्रु र अनि शत्रु हुँदैन भनेर त त्यहाँ पनि त दर्शन छ नि त राजनीतिलाई त।
अब शेरबहादुरले फेरि यो लोकप्रियतालाई कहाँ लगेर बेचेर खाने हुन्, केही ठेगान छैन।
होइन, यो गोल चक्करमा गयो। अब म अन्तिम समयमा पनि आएको छु। एउटा मैले जानेको र यो पछिल्लो समयमा अलिकति विश्वास पनि लाग्न थालेको, न्यूनतम धर्म निर्वाह गरौँ मात्रै भन्ने गरेको छु। न्यूनतम धर्म भनेको अर्थ के भने यो मेरिटोक्रेसी भन्छौँ नि हामी, कम्तीमा यतिलाई चाहिँ मान्यता दियौँ भने बडा राम्रो हुन्थ्यो भन्ने नै हो। लोकसेवा आयोग अब करिब करिब अहिलेसम्मको पर्फर्मेन्स हेर्ने हो भने यसको अन्तर्निहित उद्देश्यमा कायम रहेको भन्छु म है। फेरि सफल असफलताको कुरो त चेक गर्न म सक्दिनँ, नभए बाँकीमा हेर्नुहोस् त मेरिट नै हरायो क्या। अब सर भन्नुहोस्, अब यसमा त तपाईँले धेरै पढाउनु पनि भएको छ,
हो,
हो नि।
होइन,
तालिम पनि लिनुभएको छ। अब यो प्रसङ्गमा अलिकति यस्तो भयो भनेर अलिक क्रिटिकल आउनु पऱ्यो तपाईँको ओपिनियन।
यसमा हामीले अब के गर्नु पर्यो भन्दाखेरि
अस्वीकार हो भने अस्वीकार भन्नुहोस् कि यसै गरी जान पर्यो, रैतीमा हामी कन्भर्ट हुँदैछ, के को नागरिकको त्यो अपेक्षा तपाईँहरू यहाँ वैकल्पिक राजनीति भनेर ठुला कुरा गर्नु पर्यो।
होइन, हाम्रो हेर्नुहोस् न, हाम्रो पार्टीको एउटा मूल दर्शन नै पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता भन्ने चारवटा पिलरमै हाम्रो चाहिँ यो जग उभिएको छ नि त। त्यस कारण यो पार्टी बनेकै यही चारवटा जगमा हो। कसैलाई ढाल्नलाई, कसैलाई मार्नलाई यो पार्टी जन्मेको होइन, कसैलाई लुट्नलाई जन्मेको होइन। त्यस कारण अब हामी यी चारवटा पिलरलाई अझ राम्रोसँग व्याख्या गर्दै आम नागरिकले सरल भाषामा बुझ्ने गरेर त्यो बुझाउन खोज्दैछौँ। समय लागेको छ हामीलाई, त्यो बुझाउन खोज्दैछौँ। मेरिटोक्रेसी भएन भने के हुन्छ भन्ने कुरा त परिणाम त हामीले भएका छौँ नि त। कसैका छोरी बुहारी नै मन्त्री बनेका छन् नि त, सासू पनि
सासु पनि सम्झौँ न, यहाँ अहिलेसम्म उच्चारण
सासूहरू
बनेका छन्,
भएन के।
हेर्नु त सासूहरूको जगजगियो त यसमा हे टेरिका
होइन। भनेपछि त्यो अब हामीले त त्यो व्यवस्था ल्याएका छौँ। त्यसकारण अब हामीले गर्नु के, हामी एउटा कुरा त्यो चाहिँ मेरिटोक्रेसीमा हामी विश्वास गर्नै पर्यो। त्यो कहाँबाट सुरुवात गर्नु पर्यो? यो शिक्षाबाट सुरु गर्नु पर्यो। जब हामी हाम्रा चाहिँ विद्यार्थीहरूलाई चिट चोर्न सिकाउँछौँ र चिट चोर्न चाहिँ दिएन भनेर हामी चाहिँ त्यहाँ परीक्षा केन्द्रमा आन्दोलन गर्छौँ, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो विद्यार्थी डिग्री त त्यसले पाउँछ, त्यसरी डिग्री लिएको वकिलले कसरी चाहिँ मुद्दा लड्ला, त्यसरी डिग्री लिएको डाक्टरले कसरी उपचार गर्ला, त्यसरी डिग्री लिएको इन्जिनियरले कस्तो चाहिँ संरचना बनाउला, अथवा त्यसरी डिग्री लिएको कर्मचारीले कसरी शासन प्रशासन चल्छ, त्यहाँ हामी विचार गरौँ न।
पायो होला
त्यस्ता निकममा चाहिँ मान्छेहरूबाट चाहिँ हामी फेरि प्रताडित परिणाम खोजिरहेको छौँ।
परिणाम खोजिरहेछौँ।
त्यसकारण
सर यसैमा एउटा क्विक रेफरेन्स मिसाउँ म। अब म पनि पेसाले अब टिचर नै भएँ, गार्ड बस्नुपर्छ कहिलेकाहीँ।
हो
चिट चोर्न पाउनु त विद्यार्थीको वैधानिक अधिकार हो भन्ने जवाबसम्म पाइएको छ है। सुरेन सरले यो समयक्रममा बस्नुभयो बस्नु भएन त्यस्तोसम्मको सुन्न पाएको छ।
त्यो कहाँ पुऱ्यायो? यही राजनीतिले पुऱ्यायो नि त, त्यही राजनीतिले पुऱ्यायो नि, त्यहाँ पुऱ्यायो नि त।
राजनीतिक संरक्षण छ त्यहाँ।
त्यस कारण यही हो, यहीँनिर समस्या भयो कि राजनीतिले जब तपाईँले गलत मूल्य मान्यताहरू स्थापित गर्नुहुन्छ अथवा लाद्नुहुन्छ जबरजस्ती, त्यो गलत मूल्य मान्यताको परिणाम त गलतै आउँछ नि। विष वृक्ष रोपेर त्यहाँ अमृत त फल्दै फल्दैन नि।
अमृत त फल्दैन,
त्यस कारण जसरी यो विगतमा यो विष वृक्षहरू रोपिरहेको छ त्यसको परिणाम त हामी देखिरहेका छौँ। त्यस कारणले हामीले गर्नु के हो, यो विष वृक्षलाई ढाल्नु पर्यो, विष वृक्षलाई मार्नु पर्यो, यो चाहिँ जमिनलाई चाहिँ एकदम सफा गर्नु पर्यो र त्यो सफा जमिनमा चाहिँ उर्वर जमिनमा चाहिँ नयाँ चाहिँ बिरुवाहरू हामीले चाहिँ नयाँ फुलहरू फुलाउनु पर्यो। वैकल्पिक राजनीति भनेको त्यो हो नि।
चाहे जुनसुकैले गरोस् यसलाई चाहिँ हामी प्रमोट गरौँ होइन त।
मजाले हो, त्यो हो।
न्यूनतम धर्म निर्वाह भएन। के तपाईँ के भन्नुहुन्छ? न्यूनतम धर्म भनेको कम्तीमा मेरिट बेसमा गइदियोस् क्या,
होइन, त्यति गरेर त समस्याको समाधान सुरु भइहाल्छ नि त।
होइन त? कर्मचारी हुँ भनेको छ, दायित्व लिएकोले नि
जस्तो अस्ति लोकसेवा आयोगका चिफले नै खुल्लम खुल्ला के भन्यो भने प्रादेशिक सदस्य मेरो कोटाबाट गएकी हुन्, मेरी बुहारीलाई पठाएँ भनिरहेछ। लोकसेवा आयोगको अध्यक्ष जुन देशमा यस्तो हुन्छ, अनि एउटा आभारा युनियन विद्यार्थीको नेता कस्तो हुन्छ ल भन्नु त। त्यसकारण 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेछ, किनभने उसले त्यहाँ विद्यार्थी युनियनले चिटिङ गराउने र पास गराउने ठेक्का लिँदो रहेछ ठ्याप्पै, अनि एउटा केन्द्र आफ्नोमा कब्जामा लिने र मन परेका मनपरेका पार्टीका चाहिँ जो टिचरहरू हुन्छन् तिनलाई इन्भिजिलेटर राख्ने
है,
त्यो संयन्त्र भयो। अहिले खुल्लम खुल्ला सबै नक्कली सबै सर्टिफिकेटहरू अहिले पुष्टि हुन थाल्यो नि त।
त्यो त भयो नि। मेडिकल उसमै क्वेसन आउट भएका लगायतका कुराहरू त यहाँ चाहिँ त अब ल अरूतिरको त एक्सेप्टेबल मामला, मेडिकल जस्तोमा चाहिँ त्यस्तोमा आयो भने के प्र्याक्टिस होला?
अनि ल हेर्नु त मेडिकल आउटमा हो मेडिकलमा अब जुन कलेजबाट मेडिकलमा त्यो काम भयो, अहिले सबभन्दा पोस्टको हायरार्कीमा उही मान्छे पुगिदियो। अब के उपाय छ त?
होइन, हामी भन्छौँ कि चिट चोर्न पाउनु पर्यो, त्यही मेडिकलमा पनि त्यो लागु हुन्छ नि। चिट चोरेर पास भएको डाक्टरबाट हामी चिरफार गराउन तयार छौँ कि छैनौँ? हामी तयार छौँ त?
तयार छैनौँ, त्यस कारण हामी विदेश जान्छौँ।
हो हो,
दुनियाँदारका छोराछोरीले मात्रै यहाँ ट्रिटमेन्ट गर्ने हो। वीर अस्पतालमा भन्दा बढी राजनीति अन्त कहीँ पनि हुँदैन, तपाईँ देखिरहनु भएको छ। टिचिङ अस्पताल कस्तो थियो, कस्तो भयो ल हेर्नु त। हाम्रा यहाँका डाक्टरहरू कुनै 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 मैले नेपालको प्रशासक, नेपालको डाक्टर, नेपालको सेना, नेपालको प्रहरी कमजोर भनेको देखेकै छैन हाम्रो देशमा। तर राजनीतिक व्यवस्थाले यस्तो प्रकारले कमजोरीलाई चाहिँ आरक्षण दिन थाल्यो, त्यसपछि ठिक भन्ने मैले केही पनि देखाएको छैन अहिले देशमा। डाक्टरहरू कति बदनाम भए,
त्यही भएर त उहाँले उठाइहाल्नुभयो, सबभन्दा बिगारेको मुलुक बिगारेको प्रोफेसरले भनेर एकजना भिसीले बोल्नुभएको थियो मसँग, खास गरी शिक्षाको ठ्याक्कै क्वेसन उठाउनु भयो, त्यस पछाडिको त एन्सर त त्यसैमा आउँछ।
कस्ता बेसी थिए तिनी चाहिँ, कस्ता बेसी थिए ती। किनभने
कम्तीमा त्यत्तिको नियुक्ति खाएर बोलेका भिसीले बोलेको कुरालाई मैले मानेको, त्यो अपोइन्टमेन्ट प्रोसेसलाई
तपाईँ अहिलेसम्म हेर्नु होला, अहिलेसम्म हेर्नुहोस्।
जुन चाहिँ त्यो पोलिटिकल कुनै ग्याम्बलमा अथवा कुनै साइडमा नलिकन स्वतन्त्रता पुग्ने चान्सै अब गइसक्यो, हरायो, त्यो विश्वासै छैन क्या।
अब त्यस कारण अब जस्तो कर्मचारीले घुस खान सिकाउँछ भन्छन् नि, प्रोफेसरले देश बिगार्यो, पत्रकारले देश, त्यो होइन के। मूलभूत त उसको टाउको कस्तो छ त, सञ्चार मन्त्री कस्तो छ, उसले कस्तो चिजलाई प्रवर्धन गर्न खोज्छ, विश्वविद्यालयको भिसी कस्तो प्रवृत्तिको छ, ऊ अनुसन्धानमा विश्वास गर्छ कि गर्दैन, ऊ अनुशासन मान्छ कि मान्दैन, त्यहाँ हो नि त। त्यसपछि
बिल्कुल बिल्कुल, यसमा कुनै कुनै दुई मात्रै रहेन कि यसमा चाहिँ हामीले भन्छौँ नि तपाईँको राजकाजको टप लेभलमा रहेको जस्तो त्यहाँ प्र्याक्टिस हुन्छ त्यसको रिफ्लेक्सन हरेक घर घरमा हुन्छ नि। यो चाणक्य नीतिले पनि बोलेको छ, त्यही कुरालाई अनुसरण गरे हुन्छ।
भइहाल्छ नि त
चाणक्य भन्दाखेरि मैले राज्य कोषबाट कति काम गरेको छु र मेरो निजी कामको लागि मेरो हो भनेर कस्तो राम्रो त्यो बत्ती बाल्ने उपमा पनि कति सुन्दर छ नि, गरे गरेनन् जे होस् भारतवर्षको लागि चाहिँ त त्यो नलेजहरू त्यत्तिको सम्झिदिएदेखि अर्को चाहिँ देखेको र अहिले जनमानसमा ज्यादा आलोचित बनेको यो भिआइपी कल्चर सबभन्दा है, जहाँ गए पनि पुरै गर्ने।
बत्तीको प्रकरण।
यहाँ त तपाईँहरू आज मलाई एकदमै खुसी लाग्यो, कुनै कुनै त्यो सार्वजनिक ओहदामा गएको मान्छे गार्डसहित नआएको गेस्ट त हुँदैन थियो मेरो। ल पूर्व भइसकेको मान्छे मेजोरिटीको भन्दैछ, मैले सबैलाई ब्लेम पनि गरेको छैन, त्यस्तो कल्चरमा गएको छ, के को थ्रेट हो थाहा छैन त्यो थ्रेट।
केही भन्नु छैन यसमा त अब, किनभने राजतन्त्र हामीले यही भनेर फालेको हो।
त्यसो भए अब कन्क्लुजनमा जाउँ न त। कन्क्लुजनमा यहाँले के भन्नुभयो भने एउटा मेरिटोक्रेसी तय गर्नु पर्यो, रैतीबाट जनता हुँदै नागरिकमा आउनु पर्यो। त्यति बेलासम्म अहिलेकै पोलिटिकल पार्टीले गरेको कन्ट्रिब्युसन त्यति कम छैन र कमिटमेन्ट लेभल नेताहरूको पनि कम छैन। फेरि बोल्दै गर्दा ज्यादा नेगेटिभ भयो भन्ने पनि लाग्ला। दोस्रो चाहिँ राजनीतिलाई व्यवसाय बनाइयो, सुरेन्द्र सरको यो एकदमै जोरदार मत थियो होइन, अहिलेको राजनीति फेरि मनी, माइन्ड र मसल भन्नुभएको थियो। माइन्डलाई चाहिँ अलिकति प्रायोरिटी दिएको भए पनि हुन्थ्यो, त्यो होइन, माइन्ड पनि त यसो इङ्गेज गराउनलाई त चाहिनेवाला हो नि, तर त्यसलाई प्रायोरिटीमा नराखिएको कुरा हो।
भइहाल्थ्यो त। हो त, हो त।
र सुधार्नको लागि चाहिँ शिक्षा नै हो, आधारभूत शिक्षा, जुन चाहिँ एकदमै प्रदूषित नभएको, म त त्यसरी भन्छु क्या।
नागरिक शिक्षामुखी होस्।
शिक्षा त छ नि त यहाँनिर, ए बाबा उहाँ
किन नहुनु?
होइन,
2 दशकमा कोर्स चेन्ज गरेको छ सर, कहिलेकाहीँ त साँच्चै मेरै विषयका या अरू विषयको पनि कमेन्टहरू सुन्दाखेरि छैन त्यो, हामीले ग्लोरिफाई गर्ने गरी चाहिँ त्यो क्रिएटिभली आएको छैन।
हामीले के बुझ्नुपर्छ, हाम्रो स्कुल कलेजहरू विश्वविद्यालयहरू भनेको असल नागरिक उत्पादन गर्ने कारखाना हुन्थे।
त्यो हुन्।
त्यो कारखाना जति राम्रो भयो, जति शुद्ध भयो, त्यतिको प्रडक्ट त्यतिकै राम्रो हुन्छ। त्यस कारणले त्यो कारखाना ठिक गर्नु पर्यो, अनि त्यसपछि उत्पादन पनि ठिक हुन्छ।
त्यसपछि आधारभूत सेवा प्रवाह गर्ने है, यो सँगसँगै जोडौँ है, किन भन्दा हेल्थ इन्स्टिट्युसन त्यसमा पर्छ र त्यसपछि राज्यले दिने सेवा प्रवाहका कर्मचारीहरू पनि त्यहाँ आउँछ। सर्भिस डेलिभरीको कुरामा भलै त्यसको फेरि कन्ट्रोल मेकानिजमका अरू स्ट्रक्चरहरू पनि नभएको होइन। यदि राज्य नै त्यस्तो निरङ्कुश हुन्छ भनेदेखि हामीले कन्स्टिट्युसनल बडी त्यत्तिकै तय गरिएको होइन, यो मर्मअनुसार न्यूनतम काम भइदिएदेखि सकिन्छ।
हो,
Thank you very much. कस्तो लाग्यो यो छलफल है?
रमाइलो छ, ठिक छ।
रमाइलो छ।
आज विशेष कारणवश हामीले चाहिँ हाम्रा अडियन्सको इन्टरेक्सनलाई समावेश गर्न असमर्थ भएका छौँ। यो टलरेन्सीको लागि म यहाँहरूलाई धेरै धन्यवाद दिन्छु र स्टुडियोसम्म आइदिनु भएकोमा प्रोफेसर डाक्टर सुरेन्द्र केसी अनि त्यसै गरी पूर्व सचिव र साझा पार्टीको नेता किशोर थापाज्यूलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
र मेरो इन्टायर टिमलाई पनि यो कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सबै मित्रहरूको नाम मैले अहिले लिइनँ, धेरै धेरै धन्यवाद। नमस्कार।